नमस्ते, स्वागत छ तपाईलाई लाइभमा। नमस्ते सबैजनालाई स्वागत छ। नमस्कार सर। भोलिदेखि मार्केट खुल्दैछ, यसो हल्का डिस्कसन गरौँ भनेर चाहिँ लाइभमा आएको। एसपीडीएल, एसएचपिसी, एनजिपिएल बेच्दा हुन्छ भनेर सोध्नुभयो हाम्रो कपिल ढुङ्गाना सरले। सर अहिले बेच्ने अवस्थामा छैन। एसपीडीएल को त मैले बिहान मात्रै भिडियो बनाएर हालेको थिएँ, तपाईँले हेर्नुभयो होला। एसएसपिसी र NGPL all time high break गरेर आएको स्टक हो, जुन चाहिँ मेरो साइडबाट तपाईँ नबेच्नुहोस्। तपाईँलाई प्रफिट छ, तपाईँ अब केही दिन कुर्नुभयो भने राम्रो प्रफिट हुनसक्छ अझै त्यसमा थपेर। अब तपाईँलाई डर लाग्छ भने चाहिँ पार्सेलले सेल गर्नु होला सर, नत्र चाहिँ मेरो साइडबाट चाहिँ सेलको लागि छैन है। सेलको लागि चाहिँ तपाईँले हेर्दै नहेर्नु होला। केही टाइम वेट गर्नुभयो भने तपाईँले कति टाइम कुर्नु भएको छ होला अथवा राम्रो पैसा बन्न सक्छ। त्यसैले सेलतर्फ चाहिँ आत्तिएर हेर्ने काम नगर्नुहोस् है, केही टाइम वेट गर्नुहोस्। र स्क्रिनमा त्यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ हाम्रो निराजन सर गेस्टमा आउनु भएको छ र मैले तपाईँहरूलाई सजिलो होस् भनेर स्क्रिनमा चाहिँ त्यहाँ एउटा अक्षर सो भइरहेछ, जसअनुसार चाहिँ तपाईँहरूले मलाई र निराजन सरलाई फलो गरिदिनु होला है। ओम कतिसम्म जान्छ भन्नु न, अनि केबिएल सेल कतिमा गर्ने भन्नुभएको छ। ओम तपाईँको 2000सम्म इजिली जान्छ, त्यो चाहिँ कन्फर्म हो। Hello Binod sir, good evening.
Ambika.
CSDC हेर्नु न भन्नुभएको छ। ओके सर, म हेर्छु। केबिएल भन्नुभयो, केबिएल भन्नुभएको छ, म केबिएल हेर्छु है त।
बोलाउँदैन अब। तिमीलाई चाहिँ सुगर भयो।
केबिएल सर अब बल्ल एक दिन मात्र भयो मोमेन्टम आएको, अब बिस्तारै तपाईँको माथि जान्छ। ब्याङ्किङ सब इन्डेक्स भने केबिएल तपाईँले पहिलो टार्गेटको रूपमा चाहिँ 220 देखि 230 लाई लिन मिल्छ सर। अब 217 यसले तपाईँको टच गरिसकेको छ। अब यहाँबाट माथि जाँदै गर्दाखेरि यही एउटा पोइन्ट हेर्नु होला जुन 227 भनेर देखियो यहाँ। 230 देखि 240 मा पार्सेलली सेल गर्नु होला, अथवा भोलिको दिनमा आजको प्राइसभन्दा तल गयो भने तपाईँले थोर थोरै सेल गर्न पनि सक्नुहुन्छ, तर वेटै गर्नुहोस्। ब्याङ्किङ धेरै टाइमपछि बढेको छ, तपाईँको बढ्नलाई समय लागे पनि माथि जान सक्छ, राम्रै हेर्नु होला सर। बेच्नलाई नआत्तिनुहोस्। सप्लाई आउँछ भन्ने डरले बेच्न खोज्नु भएको भए तपाईँलाई प्रफिट छ भने तपाईँसँग भएको केबिएलको केही पर्सेन्टेज बेच्नु होला। सिएसडिसी भन्नुभएको छ हाम्रो विनोद सरले नै। सिएसडिसी अहिले चाहिँ अब तपाईँ रिस्क लिने हो भने त सर बाइङ जोनमा आउन आउन लागेको छ, जुन तपाईँको यो प्राइस पोइन्टमा चाहिँ बाई भन्दिनँ म, तर अब यो सायद खेलाडीले बेच्नको लागि साइडवेज बनाएको हो कि जस्तो पनि लाग्छ है मलाई चाहिँ। किन भन्दा तपाईँको एउटा जोन बनाइसकेपछि यसले यही जोनमा अब तलमाथि गरेर बसिया छ र यसरी जोन तपाईँको टुप्पोमा गएपछि बनाउनु भनेको चाहिँ सेलिङ हुनसक्छ है मेरो साइडबाट। यो तलतिर बन्यो भने बाइङ हो, जस्तै तपाईँको यहाँ तलतिर हेर्नुभयो भने यो एकोमुलेसन जस्तो देखिन्छ यहाँ, यो तलतिर हो भने चाहिँ तपाईँको बाइङ हो यस्तो खालको। अब यो चाहिँ अब क्यान्डल बनिसकेको भएर तलतिर बन्दा बाइङ हो भनेर बुझाउन सजिलो भयो। र माथि चाहिँ यो सेलिङ हुनसक्छ, जुन चाहिँ तपाईँको सेल गर्नको लागि प्लेयरले आफूसँग भएको किताको चाहिँ रेट नबिग्रोस् भन्ने उद्देश्यले चाहिँ तपाईँको यो जोन बनाएको हुनसक्छ। हेर्नु होला सर। सिएसडिसी अब त्यहाँबाट गयो भने म्याक्सिमम् मेरो साइडबाट चाहिँ सायद 3000सम्म पनि पुग्न चाहिँ सक्छ है, तर बाइङ गर्नलाई चाहिँ अलिकति तल आयो भने राम्रो। यो जोनमा चाहिँ बाईको लागि तपाईँलाई म रिकमेन्डेड गर्दिनँ। बाइङ नै गर्ने हो भने चाहिँ तपाईँले थोरै तल 2275 देखि 2350 को रेन्जमा हेर्न सक्नुहुन्छ है सर सिएसडिसी। सर हजुरको र मेरो त मिल्यो सर, खुसी लाग्यो, 15% फाइदा छ सर केबिएल, मेरो टार्गेटमा पनि 227 छ सर भन्नुभयो। एक्ज्याक्टली मैले चार्टमा जे देखेँ त्यही भने हो सर। अब मेरो र तपाईँको मिल्नुभन्दा पनि चार्टले भनेको कुरो सबैकोमा मिल्छ, नेपालको मात्र मार्केटमा होइन विश्व बजारकै मार्केटमा मिल्छ सर। चार्ट चाहिँ हेर्न जान्नु पर्यो। तपाईँले चार्ट हेर्न जान्नु भयो भने डराउनै पर्दैन सर, चार्ट हेरेर डिसिजन गर्न मिलिहाल्यो। र 225 देखि 235 सम्म जाने बेलामा चाहिँ पार्सियल्ली सेल गर्नु न सर, फेरि तल आउँछ फेरि किन्नुहोस्। एनटिसी भन्नुभएको छ, त्यहाँ स्क्रिनमा सो भइरहेछ है। हाम्रो निराजन सरलाई पनि गेस्टमा हुनुहुन्छ, फलो गरिदिनु होला है। आज चाहिँ मैले बोल्नु नपर्ने गरी त्यहाँ स्क्रिनमा राखिदिएको छु। निराजन सरलाई चाहिँ कसैले पनि गएर हेर्नु भएको छैन, 3जना फलोवर चाहिँ बढेछन्, कृपया उहाँलाई पनि फलो गरिदिनु होला, गेस्टमा हुनुहुन्छ। कमेन्ट चाहिँ एउटा मात्र गरिदिनुहोस् है, यो धेरैवटा कमेन्ट आयो भने मलाई गाह्रो हुन्छ। र तपाईँहरू सुनिराख्दाखेरि यहाँ जसले डबल ट्याप गरिराख्नु भएको छ उहाँलाई चाहिँ मनैदेखि धन्यवाद, र जतिजना सुनिराख्नु भएको छ डबल ट्याप चाहिँ गरिराख्नु होला। र मनपर्छ भने लाइभलाई मजाले सेयर गरिदिनु होला है, ताकि फर you पेजमा जाओस्, धेरैभन्दा धेरै मान्छे समक्ष पुग्न सकोस्।
यो पाउनु है त एकचोटि यो ब्याकग्राउन्डको कलर अलिकति नपुग्या हो कि जस्तो भयो कि मलाई, फेरि अलिकति कलर पुगेन कि पुगेन कि जस्तो लाग्यो मलाई, मैले अलिकति कलर बढाएँ। एनटिसी लङ टाइम फ्रेमको लागि ठिक छ सर, अहिले ट्रेड गर्ने हिसाबमा चाहिँ ठिक छैन। तपाईँ कुर्नुहुन्छ, अलि लामो समय बस्नुहुन्छ भने एनटिसी ठिक छ। यहाँबाट पहिलो टार्गेट चाहिँ 910 हुनेछ सर, र फेरि एकचोटि यही जोनमा ट्र्याप हुन आउँछ भने तपाईँले बाई गर्न मिल्यो। 837देखि 870 छ, यसलाई फिल्टराइज गऱ्यौँ भने 837देखि 850को जोनमा रिट्रेस गर्न आउँछ भने एनटिसी तपाईँले अलि लामो समयको लागि चाहिँ किन्न सक्नुहुन्छ। सेकेन्ड टार्गेट चाहिँ यसको 1000 हुनेछ है सर एनटिसी। लाइभ सेयर गरिदिनु भएकोमा धन्यवाद। 56 जना पुग्यौँ हामी। सर भन्नुभएको छ, हजुर सर भन्नुहोस् न, म सुनिरहेको छु, कमेन्ट बिस्तारै पढ्छु, गर्नुभयो हुन्छ कमेन्ट। HEI and UAIL भन्नुभएको छ। HEI पनि साइडवेज छ सर मेरो साइडबाट चाहिँ होइन। अब HEI तपाईँको साइडवेज नै देखिन्छ। अब रिसेन्ट लो 555 ब्रेक गरेन भने तपाईँको माथि जान सक्यो, तर स्ट्रङ मोमेन्टम आउनलाई चाहिँ यसले 620 भन्दा माथि जानुपर्ने हुन्छ, अथवा भनौँ अहिलेको प्राइस पोइन्टबाट 620 नै पहिलो टार्गेट हो। र यसले चाहिँ यो रातो क्यान्डल जुन बनेको छ हमर क्यान्डल, यो नै तपाईँले एकदम स्पेसली वाच गर्नु पर्यो। हेर्नु त एकदम मजाको क्यान्डल बनेको छ, जुन चाहिँ यसले चाहिँ रिसेन्ट क्यान्डलहरूको लिक्विडिटी चाहिँ मजाले लिएर बसेको हुनाले यो क्यान्डल चाहिँ अबको दिनमा पावरफुल छ है। यसलाई मैले पहेँलो कलर लगाइदिउँ क्या हो, अहिले हाइलाइट हुन्थ्यो कि भने अहिले नहुने रहेछ, कालै कलर लगाइदिउँ होला। यो क्यान्डललाई चाहिँ तपाईँले वाच गर्नु पर्यो। यो क्यान्डल चाहिँ पावरफुल बनेको छ यतापट्टिको लो, तर यो लोलाई चाहिँ नछोको हुनाले यो क्यान्डल आसपास नै केही दिन साइडवेज बस्न सक्छ कि जस्तो लाग्छ मलाई। अब त्यो भोलिदेखि खुल्दै गर्दा तपाईँले हेर्नु होला। र यहाँबाट पहिलो टार्गेट 620 हुनेछ सर, र 620 ब्रेक गरेर माथि क्यान्डल सस्टेन भयो भने HEI मा मोमेन्टम आउनेछ। त्यसपछि तपाईँको यात्रा HEI को यात्रा चाहिँ 710 देखि 725 सम्म हुन सक्छ है सर। HEI पछि तपाईँले के सोध्नु भएको थियो अर्को, म त्यसको पनि बारेमा भन्ने छु। UAIL को बारेमा सोध्नु भएको छ। UAIL पनि साइडवेज छ, यसले त नयाँ लो लगाइसकेको छ। अब यो फेरि एकचोटि रिट्रेस गर्न आउने बेलामा यो लोलाई प्रोटेक्ट गर्यो भने मात्र ब्याक हुन सक्छ सर। यहाँबाट गयो भने 640 हो, यदि यो जोन भत्कायो भने यसले अर्को एउटा नयाँ लो लगाउने छ है सर। यसमा चाहिँ त्यस्तो धेरै केही देखिनँ मैले। रिधि भन्नुभएको छ, रिधि एकदम राम्रो छ सर। रिधि मेन र एसपिडिएल को मैले बिहान मात्र भिडियो बनाएर अपलोड गरेको छु, जुन हिजो पनि म टिकटक लाइभ बसिसकेपछि 12:30 बजे बनाएको भिडियो हो, तपाईँले गएर हेर्नुहोला। फर्स्ट भिडियोमै छ, टिकटकबाट फर्स्ट भिडियोमा छ, गएर हेर्नुहोला सर रिधिको बारेमा। चुकुलबाट हेर्छु सर मैले भन्नुभयो, म चाहिँ यो एसएस प्रोबाट हेर्छु है सर। एलआइसिएन 1050 को बाई छ, के गर्ने भन्नुभएको छ सरले, धेरैचोटि कमेन्ट गरिदिनु भयो एलआइसिएन एलआइसिएन भनेर। एलआइसिएन अब अहिलेलाई साइडवेज छ सर। अब 900 को एउटा लो चाहिँ लगायो यसले, नयाँ लो भनौँ आसपास आइपुगेर लगाएको छ, जुन यही लो आसपासलाई यसलाई पनि ट्र्याप गरेर तल गएको छ, राम्रो कुरा हो। र अबको दिनमा तपाईँले यो 900 भन्दा मुनि नगइकन फेरि यही जोनमा अब ट्र्याप त भइसकेको छ सर, जान सक्छ र यहाँबाट ब्याक हुन्छ भने तपाईँले एड गर्नु होला सर एलआइसिएन, तपाईँको डब्लुसिसी तल आउनेछ। यहाँबाट माथि जाँदै गर्दा चाहिँ पहिलो टार्गेट नै यसको 1000 आसपास हुनेछ सर एलआइसिएन। र यो जोन 900 प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ तपाईँले बाई गर्न मिल्यो। 900लाई यदि एलआइसिएनले छोड्छ भने अलिकति तल अर्को नयाँ लो लगाउन सक्छ सर, अथवा साइडवेज बस्न सक्छ अलि धेरै दिन। त्यसैले भोलिदेखि मार्केट खुल्दै गर्दा हेर्नु होला एलआइसिएन। एलआइसिएन पछि पालो आयो अब हाम्रो एमएचएल भन्नुभएको छ। एमएचएल पनि लो लगाउन बन्द भए जस्तो देखिन्छ। अबको दिनमा पनि यसले 580लाई नै प्रोटेक्ट गरेर फर्किनु पर्यो सर। 580लाई नै प्रोटेक्ट गरेर फर्किन्छ भने मात्रै तपाईँको एलआइसिएन सरी एमएचएल माथि जाने देखियो। र म्याक्सिमम अहिलेलाई यहाँबाट गयो भने 700 हुनेछ सर। 580 भत्कायो भने चाहिँ यसले पनि नयाँ लो लगाउने छ है एमएचएलले पनि। एमएचएल पछि अब हामी अर्को स्टक पढौँ। एचपिपिएलको भनिदिनु न है भन्नुभएको छ। एचपिपिएलको हेरौँ हामी। एचपिपिएलको हेर्दै गर्दाखेरि चाहिँ यसले पनि नयाँ लो लगाइसकेको छ डे टाइम फ्रेममा। यसलाई हामी अलिकति क्लियरको लागि विकलीमा हेऱ्यौँ भने एचपिपिएल थोरै तल आउने देखिन्छ है, लगभग 450-60 को रेन्जमा आइसी मात्रै ब्याक होला। योभन्दा अगाडि चाहिँ यो एचपिपिएल केही दिन साइडवेज बस्न सक्छ, यहीँ एउटा जोन बनाउन सक्छ है एचपिपिएल चाहिँ। एलआई सर मी भन्नुभयो, खोइ के भन्नुभयो बुझिनँ मैले। एलआइसिएन भने मैले। लु सर मेन र जिएफसिएलको कुरा गरौँ त भन्नुभएको छ। सर मेनको चाहिँ त्यहाँ भिडियो छ, जिएफसिएल किन्ने बेला भएको छैन, सेटअप बन्दैछ, फाइनेन्समा हतार नगर्नुहोस्। र मैले विकली वाच लिस्ट भनेर र विकली एनालाइसिस भनेर हिजोको भिडियोभन्दा अर्को एउटा भिडियो छ त्यहाँ, त्यसमा गएर हेर्नु होला। तपाईँलाई फाइनेन्सको बारेमा मजाले देख्न सक्नुहुन्छ, त्यहाँ मैले भनेको छु, त्यो भिडियो गएर हेर्नु होला है सर। फाइनेन्स हेरिसकेपछि बल्ल तपाईँले जिएफसिएल हेर्नु होला।
सबिन खड्का सरले हिजो पनि ओएचएल भन्नुभएको थियो, सरी हिजो मैले कमेन्ट पढ्न भ्याइनँ, मलाई याद थियो, मैले आज चाहिँ हेरिदिनेछु है सर। ओएचएल बाई गर्दा कस्तो होला सर भन्नुभएको छ। ओएचएल सुनुन्जेलसम्म स्क्रिनमा चाहिँ डबल ट्याप गरिदिनुहोस्, लाइभलाई मजाले सेयर गरिदिनुहोस् र स्क्रिनमा देखिएको चिज जुन छ त्यसलाई चाहिँ फलो गरिदिनुहोस् है। ओएचएल सर मेरो साइडबाट अलिकति हुँदैन भन्छु म, किन हुँदैन भन्छु भने यो तपाईँले विकली टाइम फ्रेममा हेर्नुभयो भने कन्टिन्यू झरिरहेछ सर। हेर्नु त, म तपाईँलाई एकचोटि ट्रेन्ड लाइनबाट बुझाइदिन्छु है। यो यहाँबाट यसरी झरिरहेछ। अब यहाँ तपाईँको यसले यहाँ लो ब्रेक गर्न नहुने थियो, हेर्नुहोस् यहाँ एउटा लो ब्रेक गर्यो, त्यसपछि एउटा नयाँ लो लगायो, फेरि त्यसलाई पनि ब्रेक गर्यो, फेरि त्यसपछि पनि ब्रेक गरेर अब यहीँबाट फर्किने हो कि जस्तो चाहिँ देखियो सर। अब यो चाहिँ फ्ल्याग प्याटर्न बन्दैछ अहिलेलाई, तर अब यो रिसेन्ट लोलाई चाहिँ यसले भत्काउनु भएन कि। अब यो धेरै हप्ता भइसकेको छ, अब यो रिसेन्ट लोलाई नभत्काइकन जान्छ भने चाहिँ सर जान सक्छ। त्यसको लागि चाहिँ मैले यहाँ ट्रेन्ड लाइन किन ताने भन्दा तपाईँले ट्रेन्ड लाइन मैले तानेपछि अब यो ट्रेन्ड लाइनभन्दा माथि जबसम्म बढी बस्दैन तबसम्म चाहिँ तपाईँले यसलाई बाई गर्न मिल्दैन मेरो साइडबाट है। र यो ओएचएल तपाईँको अब यहाँ माथिबाट ताने पनि कुरो त्यही नै हो, मैले विकलीमा ताने अब यसलाई मैले अब तपाईँलाई डेमा नै तानेर देखाइदिने भए अलिक सजिलोको लागि, जुन चाहिँ अब यसरी तान्न पनि मिल्यो मिल्न चाहिँ, तर अब यो विकको भ्यालु हुँदैन भन्छन् सर। अब यो ब्रेकआउट चाहिँ भयो तर बढी सस्टेन हुन सकेन, तबसम्म चाहिँ यो जाँदैन कि। अब यो तपाईँको ट्रेन्ड लाइन ब्रेक गरेर जबसम्म माथि क्यान्डल बस्दैन तबसम्म बाई गर्न मिल्दैन सर। अब यो धेरै गज्याङ मज्याङ बनाएको छ, यसरी नै तलमाथि तलमाथि गर्न सक्छ, प्रफिट नहुन सक्छ, त्यसैले वेट गर्नुहोस्। प्रपर योभन्दा माथि बसेपछि मात्रै बाईको लागि हेर्नु होला है सर। ओएचएल एचडिएचपिसी 157 परेको 265मा बेचिएन सर भन्नुभयो। अहिले कति छ त सर? तपाईँलाई अहिले पनि प्रफिटै छ होला एचडिएचपिसीमा 202 छ सर। अब 190 भन्दा मुनि गयो भने चाहिँ तल आउँछ सर, नत्र चाहिँ माथि जान सक्छ। तपाईँलाई अब डर लाग्छ भने थोरै बेच्नु होला, हेरेर मार्केटको अवस्था हेरेर है सर। त्यसपछि हामी केमा आयौँ? बिएचएल किन्दा ठिक छ सर। बिएचएल 200 भन्दा मुनि गयो भने ठिक छ बाईको लागि। जबसम्म बिएचएल 200 भन्दा मुनि आउँदैन सर तबसम्म मेरो साइडबाट चाहिँ बिएचएल बाईको लागि 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन, 79 पटक हुँदैन है, सुन्नु होला। जेबिबिएल साइडवेज छ, जेबिबिएलले पनि लो लगाइरहेछ, तर रिसेन्ट लोलाई ब्रेक गरेर एउटा बुलिस क्यान्डल बनिसकेका हुनाले अबको दिनमा यो बुलिस क्यान्डललाई प्रोटेक्ट गरेर माथि ब्याक हुन्छ भने चाहिँ जेबिबिएल जान सक्छ। स्ट्रङ मोमेन्टम आउनको लागि चाहिँ तपाईँको 350 भन्दा माथि सस्टेन हुनु पर्यो। 350 भन्दा माथि सस्टेन हुँदै गर्छ भने लगभग 380 देखि 390 सम्म पुग्न सक्छ है सर जेबिबिएल। जेबिबिएल पछि अर्को पालो आयो। यो कमेन्ट धेरैवटा नगरिदिनुहोस्, खोज्न टाइम लाग्छ मलाई। एनएलआइसी बाई भन्नुभएको छ। एनएलआइसी मेरो साइडबाट त बाई गर्नुलाई हुँदैन जस्तो लाग्छ सर मलाई त। एनएलआइसी पनि साइडवेज छ, अब बाई गर्ने भए रिस्क लिन चाहिँ मिल्छ। तपाईँले 730लाई स्टप लस राख्नु पर्यो, पहिलो टार्गेट 800 हुनेछ है सर एनएलआइसी। र यो टिकटकको लाइभ भिडियो तपाईँलाई रि सुन्न मन छ अथवा मैले भनेको कुरा रि बुझ्नु भएको छैन भने यो भोलि बिहान युट्युब च्यानलमा अपलोड हुनेछ। युट्युब च्यानलमा तपाईँले गएर सुन्न सक्नुहुन्छ। युट्युब च्यानलको नेम चाहिँ विनोद मानन्धर नै रहेको छ है, तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। टिकटककै लिङ्क टिकटककै बायोमा पनि छ युट्युब च्यानलको link. TPC sir price adjustment भएपछि झर्या हो, तपाईँले अब बाईको लागि सोध्नुभयो अथवा सेलको लागि सोध्नुभयो मलाई कन्फर्म भएन। टिपिसी अब यो राइट सेयरको हल्लाले गर्दाखेरि यो केही टाइम तलै आउन सक्छ सर। यो हिजो अस्ति पहिलो दोस्रो सर्किटमै तपाईँले बेच्नुपर्ने थियो यदि बेच्नको लागि हो भने चाहिँ है। ओएचएल मिलेन, एचडिएल भने मैले। रिधि बाई गर्दा हुन्छ। रिधिको भिडियो बिहान अपलोड भएको छ, गएर हेर्नु सर। रिधिको बारेमा मैले बोलिनँ, त्यो भिडियोमा मजाले बोलिदिएको छु, गएर मजाले फुर्सदमा आनन्दले दोहोऱ्याइ तेह्राइ सुन्नु होला सर। टिभिसिएलमा मोमेन्टम छैन, यो तपाईँको रिसेन्ट लो 430 देखि यो 440 सम्म आउन सक्छ है। यहाँबाट ब्याक भएछ भने पनि तपाईँको म्याक्सिमम 525 हो, त्योभन्दा माथि चाहिँ जाँदैन अहिलेलाई। युपिसिएल सेयर टार्गेट प्लिज भन्नुभएको छ। युपिसिएल सेल टार्गेट चाहिँ सर रिसेन्ट हाई 445 पहिलो हो, त्यसलाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने युपिसिएलमा सायद सेकेन्ड टार्गेट चाहिँ 490 हुन्छ जस्तो लाग्यो मलाई। तपाईँले भनिहाल्नुभयो, एकचोटि म फिबोनाची लगाएर देखाइहाल्छु अथवा हेरिहाल्छु। फिबोनाची लगाइसकेपछि हामी यसलाई एकचोटि लाइन तानेर मजाले हेरौँ त। 490 हो सर। ल हिजो यो भनेको कुरो भएर मलाई याद भयो, यसलाई मैले एउटै कलर लगाइदिएँ, बुझ्न सजिलो हुन्छ। सास भन्नुभएको छ, सास ठिक छ, 508 प्रोटेक्ट गरुन्जेलसम्म फर्किन सक्छ। पहिलो टार्गेट 555, यसलाई पनि हेर्नु परेन, मलाई याद थियो, मैले भने। र सेकेन्ड टार्गेट 555लाई सस्टेन भएर तपाईँको सास माथि जान्छ भने सेकेन्ड टार्गेट रहनेछ 585देखि 600। ओएचएलको भने मेन र जिएफसिएल पनि भनिसकेँ सर, मेनको भिडियो बिहान आएछ भनिहालेँ मैले, त्यो भिडियो गएर हेर्नु होला। टिपिसी मैले भनिसकेँ सर, टिपिसी तपाईँको अलिकति तलै आउन सक्छ, राइट सेयर एप्रुभल भइसकेको छ र प्राइस पनि एडजस्ट भइसकेको छ। रिधि बाई गर्दा हुन्छ भन्नुभएको छ, रिधिको मैले भर्खर भन्दैछु, भिडियो आएको छ, त्यो भिडियो गएर हेर्नु होला। बाई गर्ने नगर्ने तपाईँ आफ्नो हिसाबले डिसिजन लिन सक्नुहुन्छ। जुन भिडियो तपाईँले टिकटकको मेरो फर्स्ट भिडियोमा पाउनुहुन्छ गएर हेर्नु होला। ओएचएल भने टिआरएच आइपुग्यो, टिआरएच पनि साइड छ, यसमा पनि तपाईँको लो नै लगाइरहेको छ। यो त झन् त्योभन्दा खतरा लो लगाइरहेको छ जुन अघि नै ओएचएल भन्दा। तपाईँले हेर्नुभयो भने यो त अब यसले त तपाईँको ट्रेन्ड लाइन ब्रेक गर्ने कुरै ल्याएको छैन, जुन तलतिरै लो भत्काको भत्कै छ। र यो चाहिँ अब यही लो रिसेन्ट बनेको लो ब्रेक गरेन भने मात्र जान सक्यो, यहाँसम्म आउला 909। यदि यो 909लाई भत्काउँछ भने यो अझै तल आउँछ है। ओएचएल चाहिँ लोवर लो नै छ, यसमा तपाईँको कुनै बुलिस सेन्टिमेन्ट छैन टिआरएचमा, सरी ओएचएल भन्न आएछ मलाई फेरि। यसपछि पालो आयो जिएलएच 259मा थियो। GLH mountain guide Rabin Magar सरले भन्नुभएको छ जिएलएच सर अब यही जोनमा प्रोटेक्ट हुनु पर्यो, यो 250 भन्दा मुनि जानु भएन, अथवा भनौँ अहिलेकै लोलाई प्रोटेक्ट भएर बस्नु पर्यो सर। यो अहिलेकै लो प्रोटेक्ट भएर जान्छ भने गइहाल्यो, गएन भने अलिक तल आउन सक्यो, जुन तपाईँको लगभग 240देखि यो 230को जोनसम्म आउन सक्छ सर जिएलएच है। म सबैको कमेन्ट पढ्न खोजिरहेको छु त्यसैले रिधि भइसक्यो। सर्वोत्तमको पनि भनिदिनु न, सर्वोत्तम 800देखि 820मा आउँछ र अथवा त्यहीँ छ भने तपाईँले बाई गर्न मिल्यो सर्वोत्तमलाई। सर्वोत्तमको पहिलो टार्गेट चाहिँ 915 हुनेछ है। रिधिको भिडियो छ, गएर हेर्नु होला। पिपिसिएल हेरिदिनु न सर भन्नुभएको छ। पिपिसिएल पनि साइडवेज छ। पिपिसिएल तपाईँको रिसेन्ट लो 320लाई प्रोटेक्ट गर्नु पर्यो, यहीँबाट ब्याक हुन्छ भने यो पहिलो टार्गेट 350देखि 360, यदि यसलाई छोड्छ भने 300सम्म आउन सक्छ। हामी 67 जना छौँ। स्क्रिनमा एकचोटि मजाले डबल ट्याप गरिदिनुहोस्। आज चाहिँ स्क्रिनमा डबल ट्यापको रेकर्ड होस्। 3200 मात्रै छ अहिलेसम्म, हिजो 10,000 कटाउन गाह्रो भएको थियो, आज चाहिँ तपाईँहरूले 20,000 कटाइदिनुहुन्छ भन्नेमा म विश्वस्त छु। मजाले डबल ट्याप गरिदिनुहोस्, म मजाले सबैको स्टक हेरिदिनेछु है, नातिकन हेरिदिनेछु मजाले। पिपिसिएल भने बिएचएलको फर्स्ट टार्गेट 240 राख्ने सर। रिधिको भिडियो छ, गएर हेर्नु होला। एनआइसी एसिया कति पुग्ला भन्नुभयो। एनआइसी एसिया सर अब मोमेन्टम आएसँगै तपाईँको अहिलेलाई चाहिँ 500 समथिङ कति छ म हेर्छु, 400 हो पहिलो टार्गेट, सेकेन्ड टार्गेट चाहिँ तपाईँको 512, थर्ड टार्गेट 573। र यदि नेप्सेमा बुल लाग्यो र ब्याङ्किङ सब इन्डेक्सले ब्याङ्किङ सब इन्डेक्सले चाहिँ तपाईँको बुललाई लिड गर्यो भने एनआइसी एसियाले चाहिँ नयाँ हाई लगाउनेछ, जुन योभन्दा अगाडिको बुलमा 900 पुगेको थियो भने अब चाहिँ तपाईँको त्यसलाई पनि ब्रेक गरेर माथि जान सक्छ, तर समय लामो लाग्न सक्छ, त्यसको लागि चाहिँ वेटिङ गर्नुपर्ने हुनसक्छ है सर। टार्गेट कति भन्दा पनि तपाईँको target first second third hit हुँदै गइसकेपछि तपाईँले पार्सेल्ली सेल गर्दै जानुहोस् के, अनि फेरि करेक्सन आउँछ फेरि किन्नुहोस्, फेरि माथि जान्छ बेच्नुहोस्, फेरि करेक्सन आउँछ फेरि किन्नुहोस्, कुरेर नबस्नुहोस् के सर, बेच्न पनि जान्नुपर्छ के, किन्न जानेर मात्रै पैसा बन्दैन। मैले हिजो पनि त्यही भनेको थिएँ, आज पनि त्यही भन्छु, भोलि पनि त्यही भन्छु है। तपाईँले किन्न मात्र जानेर पैसा बन्दैन, राइट टाइममा बेच्न पनि जान्नु पर्यो। नमस्कार सर भन्नुभएको छ हाम्रो विशाल सरले, नमस्कार। पिपिसिएल भयो, बिएचएल भयो, रिधि भइसकेको छ, एनआइसी एसिया भयो, रिधिको तपाईँले भिडियो हेर्नुहोस्। निक्का कतिसम्म पुग्ला भइसकेको छ निक्का। चार्ट कहाँबाट हेर्नुहुन्छ तपाईँ भन्नुभयो। चार्ट म यो एसएस प्रो हो, यो चाहिँ तपाईँको पेड हो। तपाईँलाई फ्री चार्ट चाहिएको भए 63 जना हुनुहुन्छ, मैले एकचोटि देखाएँ। यहाँ जानुहोस्, सर्च बारमा नेप्से अल्फा टाइप गर्नुहोस्, यहाँ नेप्से अल्फा खुल्छ। नेप्से अल्फामा गइसकेपछि तपाईँको यहाँ अल्फा चार्ट भन्ने हुन्छ यो माथिल्लो लाइनमा। यहाँ गएपछि तपाईँले यहाँ टेक्निकल चार्ट भन्ने पाउनुहुन्छ, हेर्नु है। यसलाई तपाईँले क्लिक गर्नुहोस्, चार्ट खुल्यो। तपाईँलाई कुन कम्पनीको चाहियो तपाईँले यहाँ टाइप गर्नु पर्यो। जस्तै सरले निक्का सोध्नु भएको थियो, मैले यहाँ निक्का हालेँ भने एनआइसी एसियाको चार्ट खुल्यो। यो चाहिँ फ्रीवाला हो, तपाईँले यसमा चाहिँ लगइन गरेर फ्रीमा चार्ट हेर्न सक्नुहुन्छ। सिक्नको लागि फ्रीमै चलाउनु भए राम्रो, जब जान्नुहुन्छ तब मात्रै पेडवाला चार्ट हेर्नुहोला।
यसमा पनि तपाईँले यो लगइन गर्न मिल्छ, मेरो यो फ्री भए पनि लगइन छ। यसमा पनि धेरैवटा फिचर छ जुन तपाईँलाई युजफुल हुनसक्छ सिक्ने बेलामा है। यो चाहिँ फ्री चार्ट हेर्ने तरिका सिकाइदिएको मैले तपाईँलाई, तपाईँहरू सबैजनालाई जतिजना हुनुहुन्छ। चार्ट कहाँ हेरिसकेँ। रिदी भिडियो छ सर, गएर हेर्नु होला। रिदीको बिहान मात्र अपलोड भएको छ रिदीको भिडियो। इन्डिकेटरहरू के के राख्नु भएको तल भन्नुभयो। इन्डिकेटर मैले एउटा म्याकडी हो, MACD म्याकडी, एउटा भोल्युम हो, अर्को भनेको RSI हो, त्यसपछि भनेको EMA हो है। मैले यो चारवटा इन्डिकेटर स्पेसली हेर्छु, अरू म केही पनि हेर्दिनँ। खास इन्डिकेटर चाहिँ तिनवटा हो, भोल्युम त तपाईँको चार्टमा नै अलरेडी हुन्छ नै। यो एसएस प्रोमा चाहिँ भोल्युम तल दिन्छ सजिलोको लागि, जुन चाहिँ अरू चार्टमा चाहिँ माथि नै क्यान्डल र भोल्युम सँगसँगै आउँछ, यसमा चाहिँ तल आउँछ कि। म्याकडी, RSI र EMA हो सर, मैले स्पेसली हेर्ने, म अरू चाहिँ सायद लगभग हेर्दिनँ, एउटा फिबोनाची हेर्छु त्यसपछि। रिदीको भिडियो छ, गएर हेर्नु होला सर। रिदी होल्ड छ भने पनि गएर भिडियो हेर्नुहोस्। चार्ट कहाँबाट हेर्ने भइसक्यो। रिलायबल सर भन्नुभएको छ, रिलायबल भने आरएनएलआई हेरौँ हामी के छ आरएनएलआईको अवस्था। एकचोटि मैले यो चार्जर निकालेँ है, मेरो चार्जर निकालेपछि आरएनएलआई साइडवेज छ। अब आरएनएलआईले रिसेन्ट लोलाई चाहिँ प्रोटेक्ट गर्नु पर्यो, जुन रहेको छ तपाईँको 493लाई प्रोटेक्ट गरेर जान्छ भने चाहिँ फेरि एकचोटि 440सम्म पुग्न सक्छ। यदि 493 भत्कायो भने लगभग अस्ति नै बनेको लोसम्म आउन सक्छ 460। अब मलाई स्क्रिनमा अलिकति लाइट नपुगे जस्तो भयो। इन्डिकेटर भने, रिदी भने, रिलायबल भने, मेन होल्ड हो सर भन्नुभयो। मेनको पनि भिडियो त्यसैमा छ सर, गएर हेर्नु न। मेन एसपिडिएल र रिदी तिनटाको चाहिँ मैले त्यहाँ मजाले भिडियो बनाइदिएको छु बिहान, धेरैजनाले सोध्नु भएको भएर त्यो भिडियो हेर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ होल्ड गर्ने, सेल गर्ने अथवा थप्ने बुझ्नुहुन्छ है सर। लाइभलाई मजाले सेयर गरिदिनुहोस्। लाइक अड्कियो कि 5500मा अड्कियो, सुन्दै ट्याप ट्याप गर्नु न सरहरू म्यामहरू। 3 स्टारको के छ अवस्था भन्नुभयो, 3 स्टार र स्क्रिनमा जे रनिङ भइरहेछ त्यसलाई पनि एकचोटि हेरिदिनु होला है। मैले एकचोटि निदान सरको आइडी खोलेर हेर्न चाहेँ, एकजना मात्रै फलोवर बढाएको छ, उहाँलाई पनि फलो गरिदिनु है। निराजन सर यहाँ गेस्टमा हुनुहुन्छ, उहाँलाई पनि गएर फलो गरिदिनु होला। मैले जुन कुरा चाहिँ स्क्रिनमा देखाइरहेको छु तपाईँहरूलाई सजिलो होस् भनेर। 3 स्टार साइडवेज छ, 3 स्टार तपाईँको एउटा नयाँ लो लगाउने क्रममा छ। नयाँ लो लगाउने दौडमा अब यो 3 स्टार अझै तल आउन सक्छ। क्यान्डल वाइज तपाईँको यो हप्ता दामी सेलिङ प्रेसर क्यान्डल बनेको छ, तलै आउँछ सर 695देखि लगभग तपाईँको अहिलेलाई धेरै तल नदिउँ, 600सम्म आउन सक्छ है। मोमेन्टम छैन यसमा चाहिँ, मोमेन्टम कम्प्लिटली लुज गरिसकेको छ। अब RSI नै यसको विकलीमा 34मा आइसक्यो, 30सम्म चाहिँ आउँछ नै, 30बाट एकचोटि फर्किन सक्छ तर माथि जाँदैन, तलै आउँछ। निल भन्नुभएको छ, सरी UNL पो खुल्न गएछ त। नेको इन्सुरेन्स साइडवेज छ, अब यसले पनि तपाईँको रिसेन्ट लोलाई प्रोटेक्ट गर्नु पर्यो, जुन चाहिँ तपाईँको लो लगाउन चाहिँ बन्द गरिसकेको छ र यहाँबाट फर्किँदै गर्दा माथि जान्छ भने चाहिँ 740देखि 750लाई तपाईँले पहिलो टार्गेटको रूपमा लिनुहोला। निल पछि पालो आयो। अब यो के छ, एसएचएल राम्रो छ सर, करेक्सन आउँछ भने बाई गर्न मिल्छ है। 77 जना हुनुहुन्छ। एसएचएल तपाईँले वाच लिस्टमा हाल्नुहोला। एसएचएल रिसेन्ट लो 544लाई प्रोटेक्ट गरेर फर्किन्छ भने पनि बाई गर्न मिल्छ। यदि 544लाई छोड्छ र यो अझै तल 525देखि 500सम्म आउँछ भने पनि बाई गर्न मिल्छ है। यहाँ तपाईँहरूलाई तीनवटा पोइन्ट दिएँ मैले, ध्यान दिएर सुन्नुहोला। एसएचएललाई तपाईँले वाच लिस्टमा हाल्नुहोला। 544सम्म आएर ब्याक हुन्छ भने पनि बाई गर्न मिल्छ र 525देखि 500सम्म आउँछ भने पनि बाई गर्न मिल्छ है। सोल्टी होटेललाई वाच लिस्टमा हाल्नुहोला। पहिलो टार्गेट सोल्टी होटेलको 615देखि 635 हुनेछ है। सोल्टी राम्रो छ है, सोल्टी सोल्टाहरू प्रायः राम्रो नै हुन्छ होइन। एसिएल बिएसएल यसो गफ गर्दा गर्दै रमाइलो गर्दै बोलियो भने मजा आउँछ, बोर पनि लाग्दैन। र बेला बेलामा जिस्किने बानी छ मेरो, त्यसलाई पनि इजिली लिनु होला। एसिएल बिएसएल चाहिँ तपाईँको अहिलेलाई बल्ल मोमेन्टम आउन लागेको हो कि जस्तो देखियो सर। लो चाहिँ यसले ब्रेक गर्नु भएन, जुन हिजो भनेको क्यान्डलको लोलाई नै मानौँ। 1034लाई प्रोटेक्ट गरेर फर्किन्छ भने पहिलो टार्गेट 1120-30 हुनेछ है। एसियन लाइफ, सरी आरम्भ चौतारी। यो एउटै कमेन्ट धेरैवटा गरिदिनु भयो कि यो यो यस्तो गर्नुभएपछि चाहिँ मलाई खोज्न गाह्रो हुन्छ, हेर्नुहोस् तपाईँहरूलाई पनि ढिला हुन्छ है। कहाँ पुगो पुगो कमेन्ट, म कमेन्ट सार्दैछु। एसिएल बिएसएल पछि पालो आयो। गुर्खाज फाइनेन्स मेरो साइडबाट बाई गर्नलाई भएको छैन। गुर्खाज फाइनेन्स सर भोलि एचआरएल प्राइस एडजस्ट हुँदैछ, कतिसम्म आए बाई गर्दा ठिक होला भन्नुभएको छ। अब तलतिर आउँछ, तपाईँ बोनस खाने हो भने त अब बाई गर्न मिल्यो। 4.75 भने तपाईँको कति हुन्छ? अहिले 975 छ, 975मा तपाईँको 4.75 भनेको त लगभग कतिमा आयो? धेरै तल त आउँदैन म्याम, यो त यो 930 हुन्छ। प्राइस एडजस्टमेन्ट भयो भने लगभग 40 रुपियाँ जति मात्र डाउन हुन्छ यो प्राइस एडजस्ट भएपछि, त्यस्तो धेरै चेन्जेस हुँदैन। तपाईँलाई बोनस खानु छ भने किन्न मिल्छ। तल अब आउँछ कि आउँदैन भन्ने कुरा त स्योर छैन, न भोलि नै बढाएर माथि लान्छन् कि प्लेयरले। एचआरएल बोनस खाने भए भोलि किन्नुहोस्, बोनस खाँदैन म अलि लामो समय बस्छु भन्नुहुन्छ भने भोलि नकिन्नुहोस्, एक दुई दिनपछि हेरेर किन्नु होला र एकैचोटि सबै पैसा नहाल्नु होला। समतामा इन्ट्री गर्दा हुन्छ सर अहिले भन्नुभएको छ। अब समता लो क्याप हो सर, प्राइस एकदम हाई छ जस्तो लाग्छ मलाई, होइन रहेछ, यो तपाईँको तलतिर नै आइरहेछ। मिल्छ बाई गर्न, थोर थोरै हेरेर बाई गर्नुहोस्। अब यो डाउन ट्रेन्डै छ, अलिकति लामो समयलाई हुनसक्छ सर। समतापछि कसको पालो आयो sir? Can we connect, I have certain work with you. हुन्छ मलाई भाइ यो टिकटकमै म्यासेज गर्नुहोस्, तपाईँको के छ सोध्नु खोज्नुभएको कुरो टिकटकमा मलाई म्यासेज गरिदिनुहोस्, म फुर्सदमा तपाईँलाई रिप्लाई गर्नेछु। हेरौँ न सर भन्नुभएको छ, के हेर्ने भन्नुभयो सर भन्नुभयो, मैले यो बुझिनँ है अरुण सरले। गुर्खाज फाइनेन्स भएन। एचपिपिएल मैले हेरिसकेँ सर, अहिले तल आउँछ एचपिपिएल है। लाइभ चाहिँ कसरी गर्नु भएको सर, स्क्रिनमै कमेन्ट आउँछ त हजुर भन्नुभयो। यो टिकटककै फिचर हो सर, यो टिकटक लाइभ स्टुडियो भन्ने एप हुन्छ एउटा, यो तपाईँको ल्यापटपमा डाउनलोड गरिसकेपछि त्यसैबाट गर्न मिल्ने रहेछ सबै कुरो। अब म पनि नयाँ हो, तपाईँको त्यस्तो धेरै चलाउन आइसकेको छैन मलाई टिकटक, म सिक्दैछु सर। म टिकटकमा लाइभ बसेको धेरै टाइम पनि भएको छैन, म सिक्दैछु टिकटकमा लाइभ कसरी बस्ने र अरू अरू फिचरहरू पनि रहेछ धेरैवटा, तर मलाई ट्राई गर्न चाहिँ आइसकेको छैन, म पनि सिक्ने फेजमै छु है। सर वरुणको के छ अब, हायर हाई सकिएको हो र भन्नुभएको छ। अब वरुणमा चाहिँ तपाईँको राइट सेयर एप्रुभल भयो सर। अब राइट सेयर एप्रुभल भइसकेपछि अब तपाईँको प्लेयरले बेच्छन् नै, त्यसैले हायर हाई चाहिँ सकेको हो कि जस्तो लाग्छ, तर नसकिन पनि सक्छ, 488बाट ब्याक हुन पनि सक्छ, तर तपाईँलाई प्रफिट छ भने बेच्नु होला। र यो राइट सेयर अब खुलेर भरिसकेपछि सायद बेच्ने बेलामा चाहिँ माथि जान सक्छ, नभए चाहिँ अब यो साइडवेज बस्न सक्छ है, तल नआए पनि साइडवेज बस्न सक्ने सम्भावना धेरै हुन्छ मेरो साइडबाट है। मैले देखेको मलाई लागेको कुरो भनिदिएको है। अब डिसिजन चाहिँ तपाईँले आफ्नो हिसाबले गर्नुहोस्, मार्केटको मुभ अनुसार तलमाथि जे भए पनि हुनसक्छ, मार्केटकै अवस्थामा डिपेन्ड हुने भयो। Watch list for this week भन्नुभयो, सेकेन्ड भिडियो छ सर, गएर हेर्नु होला, हिजो अपलोड भएको छ, टिकटकमै छ, सेकेन्ड भिडियोमा छ। फर्स्ट भिडियो आज एसपीडीएल मेन र रिदीको बारेमा छ भने सेकेन्ड भिडियोमा मैले त्यहाँ नेप्से र सब इन्डेक्सको बारे भनिदिएको छु र तपाईँले त्यो भिडियो हेरिसकेपछि के के कम्पनीलाई वाच लिस्ट राख्ने बुझ्नुहुन्छ, अथवा तपाईँ लाइभ अन्तिमसम्म बस्नुहुन्छ भने म स्क्रिप्ट चाहिँ दिएर जानेछु, तर अन्तिममा। सर अपी एन्ड एसएचएल के गर्दा अलरेडी छ सेल कि होल्ड? अहिले होल्ड गर्नु सर, नबेच्नुहोस्, अब भोलिदेखि नेप्से के हुन्छ हेरौँ, त्यसपछि डिसिजन गर्नु होला। अपीको नि सेटअप बिग्रिया छैन, एसएचएलको नि सेटअप बिग्रिया छैन है। दोर्दीको चाहिँ लकिङ खुल्दैछ जस्तो लाग्यो मलाई, दोर्दी अथवा डोल्टीको लकिङ खुल्दैछ है। यो एकचोटि न्युज हेरौँ हामी। हो डोल्टीकै हो, सरी दोर्दीकै लकिङ खुल्दैछ असार 7 गते। अब यो लकिङ खुल्नुभन्दा अगाडि सायद माथि जान सक्ला सर। यसको चाहिँ अब यो फर्मेसन चाहिँ बिग्रिया छैन, तर साइडवेज बसेर सेल गरे जस्तो देखियो है। यो 1 2 3 4 5 6 7 8 9 दिन एउटै जोनमा बस्दाखेरि चाहिँ यहाँ भोल्युम पनि धेरै आएछ र प्लेयरले चाहिँ यहाँ सायद बेचेको जस्तो लाग्छ है मलाई। यो यहाँबाट झर्दै गर्दा किन्नुभयो, यो रेन्जमा बेच्नुभयो है। दोर्दी चाहिँ अब किन्नलाई हो भने चाहिँ कुर्नुहोस्, हतार नगर्नुहोस्, छ भने प्रफिट छ भने अलिअलि बेच्नु होला। नेप्से साइडवेज नै हो कि के छ भन्नुभयो। नेप्सेको भिडियो पनि मैले त्यही वाच लिस्टमा भनेको छु, जुन हिजोको भिडियोमा नेप्सेको तपाईँको विकली टाइम फ्रेमबाट भनेको छु र तपाईँलाई डेली टाइम फ्रेमबाट सुन्न मन छ भने मेरो बिहिबार अपलोड भएको नेप्सेको एनालाइसिस भिडियो छ, त्यहाँ गएर हेर्नु होला। नेप्सेको बारेमा तपाईँले मजाले बुझ्नुहुन्छ, सानो टाइम फ्रेममा ठुलो टाइम फ्रेममा। मेरो माइक्रो हेरिदिनु न पारो सर, हेरिदिनु परो सर भन्नुभएको रहेछ। टेन्सन लिनै परेन सर, म हेरिदिइहाल्छु नि। निराजन सरलाई फलो गरिराख्नु भएको छ, ठिक छ। आज मैले गेस्टमा अरू कसैलाई पनि लिइनँ है, सरी, तपाईँहरू बोल्नु भइसकेपछि यहाँ कमेन्ट पढ्न भ्याइँदैन, 80 जना हुनुहुन्छ, अरूको कमेन्ट पढ्न भ्याइँदैन, फेरि सुने मान्छे सुने सुनै गर्नुहुन्छ, त्यही भएर आज म मात्रै बोल्छु। तपाईँहरूले चाहिँ हप्तामा एक दिन मात्र बोल्ने मौका पाउनुहुन्छ है मसँग। 9000 पुग्यो, 20,000 चाहिँ पुर्याइदिनुहुन्छ भन्ने मैले आशय लिएको छु है। मेरो माइक्रो फाइनेन्स ठिक छ, तपाईँले वेट गर्न मिल्यो। मेरो माइक्रो फाइनेन्सलाई यो सेटअप बन्दैछ। मेरो माइक्रो फाइनेन्स लार्ज क्याप भए पनि तपाईँको जाने खालको फर्मेसन बनाएको छ है, ठिकै छ। किन्ने हो भने चाहिँ तपाईँको अलिक तल यो 720 देखि 740मा आयो भने तपाईँले बाई गर्न पनि मिल्छ अथवा एड गर्न पनि मिल्छ है मेरो माइक्रो फाइनेन्स। एकैछिन है, एकैछिन, एक मिनट है। मेरो माइक्रो फाइनेन्स हेरेँ, नेप्से साइड एचएचएलको सर लकिङ खुल्दैछ कि खुलिसक्यो? यो एचएचएल बिहिबार लाइभ बस्दाखेरि कसले सोध्नु भएको थियो, राइट सेयर पनि एप्रुभल हो, यसको लकिङ खुल्दैछ है, केही टाइम बाँकी छ यसको पनि। एचएचएल त्यो लकिङ खुलुन्जेलसम्म अथवा यसको राइट सेयर एप्रुभल भएको छ र यो साइडवेज बस्न सक्छ है। बाइकको लागि हो भने नहेर्नु होला, अलिक तल कुर्नु होला। मेरो माइक्रो हेरिसकेँ। सर एचआरएलको प्राइस किन घटेको हो? सर अब जो जोसँग छ उहाँहरूलाई बोनस खान मन लागेन, बेच्नुभयो, डिमान्ड आएन, त्यसले गर्दा घट्यो होला सर। एचआरएल तलमाथि भइरहन्छ नि सर, अब किन घट्यो किन बढ्यो भन्ने कुरा त अब त्यो मार्केटको डिमान्ड र सप्लाईमै भर पर्ने कुरा हो। एचआरएलको भोलि बुक क्लोज रहेछ, यहाँ एकजना म्यामले भन्नुभएको थियो होइन। अलि लामो समयलाई हो भने आत्तिनु पर्दैन, एचआरएल राख्नु होला। तपाईँलाई प्रफिट छ भने अलिअलि सेल पनि गर्नु होला र तल कुर्नु होला। लौ न सर आरएफपिएलले डुबायो, यसको अवस्था के होला सर भन्नुभयो। अहिले RFPL river falls, ओहो, रिभर फल्स सर लकिङ खुल्दैछ, खुलिसक्यो क्यारे। अब भोलिदेखि नै सप्लाई आउँछ यसमा ट्याक्कै। जुन तपाईँको लकिङ चाहिँ बिहिबार खुलेको हो, अब भोलिदेखि यसमा तपाईँको प्लेयरले सरी यो के भन्छ भन्ने आएन मलाई, प्रमोटर सेयर होल्डरले बेच्न चाहनुभयो भने भोलिदेखि यसमा सप्लाई आउँछ सर। अब यो अझै तल आउन सक्छ यदि प्रमोटरले सेल गर्ने हो भने, नभए चाहिँ तपाईँको अब साइडवेज बस्ला। जहाँसम्म लाग्छ मेरो विचारमा चाहिँ यो अझै तल आउँछ कि जस्तो लाग्छ सर। अब यसमा त के पनि छैन, हेर्नुहोस् मोमेन्टमै लुज गरिसक्यो। अब आरएफपिएलको बारेमा के भनौँ तपाईँलाई, अब भोलिदेखि प्लेयरले सरी प्लेयर मात्र भन्न आउँछ मलाई फेरि, प्रमोटरले तपाईँको अब सप्लाई दिन्छ कि दिँदैन हेर्नु होला केही दिन। अब भएको वेटै गर्नु सर। अलि तल आयो भने किन्न मिल्छ, 340-50 को रेन्जमा आयो भने। हातेको बाई गर्दा हुन्छ भन्नुभएको छ। हाथे सर मेरो साइडबाट चाहिँ अहिलेलाई बाई छैन, अलि तल यो 1195देखि 1200मा आयो भने हेर्नु होला सर बाईको लागि, कि एकचोटि माथि 1330-40 ब्रेक गरेर आयो भने हेर्नु होला सर। अहिलेलाई चाहिँ बाई गरिहाल्ने अवस्थामा छैन यो। अपी सोल टार्गेट कति भन्नुभएको छ? अपी सोल टार्गेट 327देखि 335 पहिलो टार्गेट। एचएचएल भनिसकेँ मैले, एचएचएल साइडवेज छ, लकिङ खुल्दैछ, अलि तल जान सक्छ। एसएचएलबी सुन्दै स्क्रिनमा डबल ट्याप गरिदिनुहोस्, 9000मा अड्केको अड्के गरौँ। एसएचएलबी ठिकै छ, तपाईँको एउटा नयाँ लो लगाइसकेका छ यसले छैन, र यो लो प्रोटेक्ट गरेर फर्किन्छ भने जान सक्छ। 1900 रहेको छ लो, मोमेन्टम आउनलाई चाहिँ 2130 भन्दा माथि बस्नुपर्ने हुन्छ। त्योभन्दा माथि बस्न सफल भयो भने चाहिँ 2350देखि 2400 हुनेछ एसएचएलबीको पहिलो टार्गेट है सर। मेरो माइक्रो भोलि किन्दा हुन्छ, मैले अघि नै भने प्राइसमा आयो भने अलिअलि किन्नु होला सर। एचआइडिसिएल पी भन्नुभएको छ, एचआइडिसिएल पी राम्रो छ, अलिक तल आयो भने तपाईँको 190-95सम्म आउन सक्छ। 190-95सम्म आयो भने हेरेर लिनु होला सर। पहिलो टार्गेट एचआइडिसिएल पीको 220देखि 230 हुनेछ है सर। समय चाहिँ अलि लामो लाग्न सक्छ। एनबिएल कति जाला भन्नुभएको छ। अब यो कमर्सियल ब्याङ्कमा मुभ आएसँगै अब यो चाहिँ गभर्मेन्ट बेसिस ब्याङ्क पऱ्यो सर, त्यस्तो माथि नजाला प्राइभेट ब्याङ्क जस्तो। म्याक्सिमम अहिलेलाई 270देखि 280लाई टार्गेट लिनु होला र 270देखि 280लाई ब्रेक गरेर माथि सस्टेन भयो भने 300देखि 310सम्म पुग्न सक्छ सर। 50 डेज बाँकी रहेछ एचएलको हो ल, 50 दिन बाँकी छ भनेर कमेन्ट गर्नुभयो।
त्यसको लागि धन्यवाद। तपाईँहरूले जानेको कुरो पनि कसैले सोध्छ भने तपाईँले कमेन्ट मार्फत नै जानकारी दिनुहोला, किनकि लाइभमा बस्नु भनेको मैले मात्र जानेको कुरा सेयर गर्ने होइन, तपाईँले पनि मलाई सिकाउने हो, मैले जानेको कुरो तपाईँलाई भन्ने हो। र यहाँ तपाईँहरू जतिजना हुनुहुन्छ सबैले केही कमेन्ट गर्नुहुन्छ, कसैलाई केही थाहा छ भने त्यो कमेन्टको एन्सर पनि तपाईँले दिनुहोला। एकअर्कासँग इन्टरेक्ट गर्दै सिक्दै अगाडि बढ्यो भने सबैलाई सजिलो हुन्छ, सबैलाई राम्रो हुन्छ है। सर 10K पुग्यो भन्नुभएको छ, धन्यवाद त्यसको लागि। 20K भन्दा माथि पुर्याइदिनुहुन्छ भन्ने चाहिँ आशय हो मेरो। त्यसपछि मैले कहाँ गएँ यो खोइ कमेन्ट माथि माथि सर एनबिएल भयो होइन के सर, अस्तिको क्लोजिङ 975 थियो, अहिले 933 देखाएको छ, एडजस्ट किन भएको हो? आज नै भोलि बुक क्लोज भएपछि त्यो सोधेको सर मैले भन्नुभयो। एकैछिन है त, तपाईँले भन्नुभयो, मैले एचआरएलको चार्ट खोलेँ, मलाई पनि थाहा छैन किन त्यस्तो देखायो भनेर। त तपाईँकोमा मात्र देखायो होला सर, मेरोमा त 975 देखाएर छ, हेर्नु त क्लियरली 975 छ मेरोमा। तपाईँले कहाँ गएर हेर्नुभयो? मोबाइलमा अरू केही एपमा हेर्नुभयो कि 975 नै छ सर, एडजस्ट भएको छैन। अब भोलि मार्केट खुलिसकेपछि भोलिको लास्ट क्लोजिङ प्राइस कति हो त्यसको आधारमा मात्रै तपाईँको यो प्राइस एडजस्ट हुन्छ कि। मेरोमा चाहिँ 975 छ है एचआरएल, हेर्नुहोस् मैले अहिले पनि देखाइरहेको छु। सिन्धु भन्नुभएको छ, सिन्धु बाइकको लागि भने हुँदैन सर, सेल गर्ने ठाउँमा छ, अलिअलि बेच्नुहोस्। हाथीको मैले भने। न्यादीको बारेमा भन्नुभएको छ, 10K पुर्याइदिनु भयो। स्क्रिनमा एउटा रनिङ भइरहेछ, त्यसलाई पनि फलो गर्नु होला है। हाम्रो यहाँ निराजन सर गेस्टमा हुनुहुन्छ, उहाँलाई पनि फलो गरिदिनुहोस्। फलो गरिदिनु भएन कसैले पनि, अड्केर बसिरहेको छ उहाँको फलोवर 77 जना हुनुहुन्छ। निराजन सरको आइडी खोलेर हेर्नुहोस्, तपाईँलाई आगामी दिनमा ट्रेड गर्न सजिलो हुन्छ है। उहाँलाई पनि गएर फलो गरिदिनु होला। मैले त्यही भएर स्क्रिनमा म बोलिराख्नु नपरोस् भनेर त्यहाँ तपाईँको त्यो हाइलाइट भइरहेको हो। एनबिएल मैले के हेरेँ, सिन्धु पछि न्यादी भन्नुभएको थियो कसले? न्यादी साइडै छ सर, अब यो रोकेला जस्तो चाहिँ भएको छ, तर रोकिएन भने अलि तल आउन सक्छ। यहाँबाट माथि गयो भने पनि न्यादी तपाईँको 480 चाहिँ पहिलो टार्गेट हुनेछ है। हाथीको मैले हेरेँ, एसएचएल राम्रो छ, एसएचएल 544सम्म आउँछ भने बाई गर्न मिल्छ। 87 जना छौँ हामी, मैले अघि नै पनि भने एसएचएललाई वाच लिस्टमा हाल्नुहोस्, हेर्नुहोस्। 500देखि 515मा आयो भने पनि बाई गर्न मिल्छ र अहिले रिसेन्टली भएको प्राइसबाट तल आउँछ, 545लाई प्रोटेक्ट गर्छ भने पनि सोल्टी बाई गर्न मिल्छ। पहिलो टार्गेट 615देखि 635लाई राख्नु होला है। सोल्टी होटल चाहिँ तपाईँहरू सबैले वाच लिस्टमा हाल्नु होला, भोलि नै बाई गर्नुहोस् भन्न खोज्या होइन है मैले, फेरि हतारमा बाई गर्नु होला, हतारमा बाई नगर्नुहोस्। कन्फर्मेसन दिएपछि अलिक तल आउँछ भने चाहिँ बाई गर्न मिल्छ, हेर्नु होला। सोल्टी मेरो माइक्रोको टार्गेट भन्नुभएको छ, मेरो मार्केटको टार्गेट चाहिँ तपाईँको रिसेन्ट हाई राख्नु न सर म्याम। मेरो माइक्रो फाइनेन्सको टार्गेट तपाईँको यही रिसेन्ट हाई 800लाई लिनुहोस्, त्यसपछि सेकेन्ड टार्गेट 840देखि 850लाई लिनु होला। एमबिएल पनि साइडवेज छ, एनएमबी पनि साइडवेज छ। तपाईँको अब जुन प्राइस खेलिरहेछ अहिले त्यो प्राइसबाट 15-20 रुपियाँ माथि जान्छ र घट्न सुरु गर्छ भने अलिअलि बेच्नुहोस् र जाउन्जेलसम्म कुर्नुहोस् सर। यो ब्याङ्क सबै सेम हो सिनेरियो, जम्मै ब्याङ्कमा सेम नै बनेको छ, त्यस्तो केही डिफ्रेन्ट छैन। सर 10K पुर्याइदिएँ भन्नुभयो, धन्यवाद एमके सर। सर मैले मेरो माइक्रो फाइनेन्स छुटाएँ भन्नुभयो। मेरो माइक्रो फाइनेन्स मैले अघि नै भने 720देखि 740को रेन्जमा एकचोटि ब्याकटेस्ट गर्न आउँछ भने बाई गर्नु होला। टार्गेट 800 पहिलो, मेरो माइक्रो फाइनेन्सकै स्क्रिन खुलिरहेछ। सेकेन्ड टार्गेट 840 र यदि 700 भन्दा मुनि जान्छ भने चाहिँ नकिन्नु होला, 670-75सम्म आउन सक्छ है। एएचपिसी प्लिज बाई भन्नुभएको छ। एएचपिसी पनि ठिकै छ, तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। यसले 270को जोनलाई चाहिँ छोड्नु भएन, टार्गेट 310देखि 320 हुनेछ है एएचपिसी। एकचोटि लाइभलाई पनि मजाले सेयर गरिदिनुहोस् त, मान्छे बढेन, स्टेबल भएर बस्यो। एससिबी 27% ओन्ली पब्लिक ट्रेडेबल कतिसम्म जाला भन्नुभयो। एससिबीको सर बिजनेस ग्रोथ छैन, प्राइस पनि हाई छ अरू ब्याङ्कभन्दा। अहिलेको प्राइस पोइन्टबाट तपाईँको एससिबी चार्टै हेरौँ न, किन नहेरिकन बोल्नु है। अहिलेको प्राइस पोइन्टबाट तपाईँको अब माथि जान्छ भने चाहिँ 665देखि 680लाई पहिलो टार्गेट लिनु होला सर। त्यो ब्रेक गऱ्यो भने चाहिँ तपाईँको 700 चाहिँ सेकेन्ड टार्गेट राख्नु होला। एससिबीको बिजनेस ग्रोथ नभएको हुनाले मेरो विचारमा एससिबीमा त्यस्तो मान्छे आउँछ जस्तो चाहिँ मलाई लाग्दैन है। एसडब्लुएमएफ हेरिदिनुहोस् न भन्नुभएको छ। एसडब्लुएमएफ सूर्योदय वोमी साइडवेज छ, अलिअलि गरेर किन्न सक्नुहुन्छ। मोमेन्टम आउला जस्तो भएको छ। 740 भन्दा माथि बस्यो भने स्ट्रङ मोमेन्टम आउँछ है। र एउटै कमेन्ट रिपिट नगरिदिनुहोस् है, मलाई खोज्न टाइम लाग्छ। एडजस्ट भएको छ एचआरएल 933 भन्नुभयो। खोइ तपाईँहरूले त्यो फ्रीमा हेर्ने तपाईँको चार्टमा चाहिँ एडजस्ट भनेर देखायो होला, मैले हेर्ने चार्टमा त एडजस्ट भनेर देखाएको छैन, मैले अघि नै पनि हेरेको देखाएकै हो। अप्पर तामाकोसी ठिक छ, अहिलेको प्राइस रेन्जमा बाई गर्न मिल्छ है। अप्पर तामाकोसीलाई अलिकति लामो समय कुर्नुहुन्छ भने अप्पर तामाकोसीले 20-30 रुपियाँ दिन सक्छ पर कित्ता, हेर्नु होला। अलि तल आउँछ भने किन्दै पनि जान सक्नुहुन्छ अप्पर तामाकोसी। प्राइस एडजस्टमेन्टले हो 933 भन्नुभयो। अब यहाँ तिनजनाले कमेन्ट गर्नुभयो, ल हेर्नुहोस् मेरोमा यहाँ कहाँ छ तपाईँको 933, हेर्नु त एचआरएलकै चार्ट छ स्क्रिनमा। तपाईँले लास्ट ट्रेड प्राइस यहाँ हेर्नुहोस् कति छ, यो 975 छ कि छैन हेर्नु त। मेरोमा चाहिँ 975 छ। तपाईँहरूले केमा हेर्नुभयो मलाई थाहा भएन, मैले यहाँ मार्क पनि गरिदिएँ। ल हेर्नुहोस् यहाँ मेरोमा 975.71 पैसा भनेर देखाएको छ। तपाईँको यो 11 रुपियाँ 78 पैसा घटेको छ। मेरोमा यो एचआरएल एडजस्ट भएको छैन है, सेम छ। तपाईँहरूले हेर्ने चार्ट अथवा मोबाइल एप अथवा केहीमा त्यो अपडेट भएन, मिलेन, त्यसलाई तपाईँले फलो गर्नु भएन। नमिलेको कुरोलाई नहेर्नुहोस्, मिलेको कुरोलाई मात्र फलो गर्नुहोस्। नेप्से अल्फामा 975 हो, ढिलो छ सर यो अलि मेरो लगानीको एसएस प्रोहरूमा एडजस्ट भएर आइसकेको छ सर, शेयर संसारहरूमा भइसक्यो सर भन्नुभएको छ। यो एसएस प्रो नै हो सर, भएको छैन एसएस प्रोमा, अरू केहीमा भयो होला। अब त्यो भए पनि नभए पनि छोडिदिनुहोस् न, भोलि कतिखेर खुल्छ हेर्नुहोस्, अनि भोलि खुलेपछि आधिकारिक रूपमा आइहाल्छ नि। अब अहिले तपाईँको त्यो डाटा ट्रान्सफर गर्ने बेलामा अथवा भएको डाटा यताउता पनि भएको हुनसक्छ, एडजस्ट गर्दा त्यतिमा आउँछ भनेर भएको पनि हुनसक्छ। तर भोलि मार्केट खुलिसकेपछि हेर्नु न त्यो त। अब अहिले नै यो बन्द भएको बेलामा तपाईँ हामी किन डिस्कस गरेर बस्ने यो एचआरएलको बारेमा, अब मिल्ने छैन, मैले हेर्दाखेरि भएको छैन। भोलि मार्केट खुल्छ त्यसपछि हेर्नु होला के हुन्छ। एनबिएल बाई अर सेल, अहिले ब्याङ्क कुनै पनि बेच्ने ठाउँमा छैन। कमर्सियल ब्याङ्क अलि दिन बढ्छ भने चाहिँ प्रफिट बुक गर्नु होला। अब एक दिन बढाएछ, एक दिन बढ्दैमा के ब्याङ्क बेच्ने सर, अब बिस्तारै बढ्छ भने बेच्ने नि। अप्पर तामाको ठिक छ, एसएचएलको सेटअप बिग्रिएको छैन। रिदीको भिडियो टिकटकको फर्स्ट भिडियोमा छ, गएर हेर्नु होला। बाईको लागि पनि, सेलको लागि पनि, होल्डको लागि पनि है सर। सर हो कि म्याम हो? सरै हो। सरलाई फलो नि गरौँ है नयाँ साथीहरूले भन्नुभएको छ हाम्रो लामिछाने सरले, उहाँको कुरो पनि सुन्नु है, मलाई पनि फलो गर्नुहोस्। त्यहाँ गेस्टमा निराजन सर हुनुहुन्छ, उहाँलाई पनि फलो गरिदिनुहोस्। र त्यही कुरो भनिराख्नु नपरोस् भनेर स्क्रिनमा तपाईँको त्यहाँ टेक्स्ट चाहिँ रोटेट भइरहेछ है। बिएचएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। मेरो साइडबाट बिएचएल बाई गर्न मिल्दैन प्रेम सर। बिएचएल तपाईँले 211 को लो भत्काएपछि मात्र बाई गर्न मिल्छ, 200 भन्दा मुनि गयो भने मजाले बाई गर्नुहोस्, अहिले चाहिँ बाई नगर्नुहोस् के। तपाईँ कति दिन कति महिना कुर्नुपर्छ थाहा हुँदैन। मैले एभ्री लाइभमा भनेको छु, बिएचएल प्रायः सबैले सोध्नु भएको छ। प्रमोटरले रेट माथि लाने भए तपाईँको एकै दिन नेप्सेको हिस्ट्री ब्रेक हुने गरी बिएचएल बेच्नुहुन्छ त 86 लाख किता बेच्नुहुन्न नि, त्यसैले जाँदैन के। तपाईँ हामीले बाई गरेर बिएचएल माथि जाँदैन, प्लेयर छिर्नुपर्छ, प्लेयर जहाँसम्म लाग्छ 200 ब्रेक गरेर तल नआएसम्म तपाईँहरू सबैले जसले किन्नु भएको छ उहाँहरूको सबैको स्टप लस हिट नभएसम्म जाने जस्तो देखिँदैन बिएचएल। सिङ्गती ठिक छ। यस्ता धर्केको पछि लाग्न छोडौँ, म्यान र जिएफसिएल किन्नुहोस्। तपाईँले राम्रो कमेन्ट गर्नुभयो सर, अब ब्लक खानुभयो है, र तपाईँ अब अनब्लक हुनुहुन्न है मेरो साइडबाट। तपाईँलाई हावा कुरा बोल्नु छ भने लाइभमै नआउनुहोस् न, किन कमेन्ट गर्नुहुन्छ? कमेन्ट नचाहिने कमेन्ट आयो भने म ब्लक गरिदिन्छु है, त्यो चाहिँ विचार गर्नु होला। मैले मेरो फाइदाको लागि होइन, तपाईँहरूलाई नै मैले जाने कुरो सिकाएर तपाईँहरूलाई केही सजिलो हुन्छ भने आएको हो। यहाँ जेपिटी कमेन्ट गर्नुभयो भने म ब्लक गरिदिन्छु है, र ब्लक भइसकेपछि अनब्लक हुँदैन भनेर सम्झिनु होला। मलाई तपाईँले चाहेर पनि त्यसपछि खोजेर भेट्नुहुन्न है, त्यो कुरा चाहिँ विचार गर्नुहोस् बोल्ने बेलामा। लाइभ सेयर गरिदिनु भएकोमा धन्यवाद। 12,000 पुग्यो, अब 8,000 त मजाले पुर्याइदिनुहुन्छ, 90 जना छौँ हामी। हुन्छ, यो कमेन्ट सरासरी गऱ्यो कि। एएनएलबी बाई गर्दा कस्तो हुन्छ सर भन्नुभएको छ। एएनएलबी साइडमा छ सर, प्राइस एकदम हाई छ हेर्नुहोस्। अब यो book close sorry book value अनुसार त फन्डामेन्टल्ली राम्रो अथवा माइक्रो फाइनेन्सको one of the best company हो क्या अरे, किता पनि एकदमै कम छ, 4-5 लाख। अब यस्तो हाई प्राइसमा तपाईँलाई रिस्क लिन आँट छ भने चाहिँ बाई गर्नु होला सर, नत्र म चाहिँ यो प्राइस एकदम हाई छ बाई गर्नुहोस् चाहिँ मैले भनिनँ है। अब यो धेरै टाइम साइडमा त छ, कितै छैन, रेट कहाँ पुग्छ नि भन्न सकिँदैन। जहाँसम्म मलाई लाग्छ माइक्रो फाइनेन्सको प्राइस 5500 भनेको यो एकदम हाई हो जस्तो लाग्छ है मलाई। अब तपाईँले यो रेटमा किन्नुभयो भने यसमा तपाईँले प्रफिट बनाउनुहुन्छ जस्तो मलाई लाग्दैन, त्यसैले मेरो साइडबाट चाहिँ एएनएलबी हुँदैन। केबिएल ठिक छ, 220 देखि 230 पहिलो टार्गेट, 11K पुग्यो भन्नुभएको छ, धन्यवाद। एएनएलबी मैले भने। प्योर इनर्जीको कारोबार कहिले हुन्छ सर, त्यो चाहिँ मलाई पनि थाहा भएन। प्योर इनर्जीले अब धितोपत्र बोर्डको नियमअनुसार कारोबार र सरी धितोपत्र बोर्डको नियमअनुसार गरिसकेपछि सायद चाँडै कारोबार होला अबको 1-2 हप्तामा। एकेपिएल छैन भन्नुभएको छ, एकेपिएल छ सर, म देखाइहाल्छु नि, चार्टमा त जम्मै छँदैछ नि, सोधेको कुरो पो आउँछ त, नसोधेको कुरो त आएन। एकेपिएल पनि ठिकै छ, एकेपिएल सेटअप चाहिँ बिग्रिएको छैन, अलि तल आयो भने तपाईँको 230सम्म आउन सक्छ, ब्याक भयो भने 280लाई तपाईँले पहिलो टार्गेटको रूपमा लिन मिल्छ है। त्यसपछि एकेपिएल पछि के को पालो आयो हामी हेरौँ। भोलिको लागि बेस्ट बाइङ स्टक कुन होला भन्नुभएको छ। बेस्ट बाइङ स्टक भोलिको लागि चाहिँ मार्केट खुलेपछि हेर्नु होला कुन चाहिँ टर्नओभरमा आउँछ, कुन तपाईँको हाई डिमान्ड हुन्छ, त्यही अनुसार होला। र लाइभ सिद्धिने बेलामा लास्टमा भन्ने छु म तपाईँलाई 3वटा स्क्रिप्ट दिएर जानेछु बाइकको लागि, हेर्नु होला। बाई नै गर्नुहोस् भन्न मैले, बाइकको लागि हेर्नु होला वाच लिस्टमा राखेर। सिङ्गटी ठिक छ, एमएलबिएल पनि ठिकै छ, अलि साइडवेज छ, अलि लामो समय बस्नुहुन्छ भने एमएलबिएल पनि बाई गर्न चाहिँ मिल्छ, तर अब मोमेन्टम चाहिँ सायद तुरुन्त नआउन सक्छ है। एचआरएल कस्तो छ भन्नुभयो, लङ टाइम फ्रेमलाई हो भने अथवा इन्भेस्ट गर्ने हिसाबले तपाईँ 3-4 महिनाभन्दा बेसी कुर्नुहुन्छ भने ठिक छ एचआरएल। प्योर इनर्जी भनिसकेँ मैले, यो पनि भने। रिदिको बारेमा भन्न मिल्दैन, म धेरै नै सोधिसकेँ, मैले भिडियो राखेको छु त सर, यो लाइभ बन्द गरेर तपाईँ त्यहाँ टिकटकको फर्स्ट भिडियोमा छ गएर हेर्नु न, बुझ्नुहुन्छ सर। अब त्यो बनाइसकेको भिडियोको बारेमा के रिपिट बोल्नु, एकचोटि भिडियो गएर हेर्नुहोस्, तपाईँले आरामले बुझ्नुहुन्छ मैले भन्नुभन्दा पनि। ग्लोबल आइएम पनि सेम हो। एभरेस्ट ब्याङ्क कतिसम्म जाला, ग्लोबल आइएमई पनि लार्ज क्याप हो। अब इबिएलको हेरौँ, ग्लोबल आइएमई र यो लो प्राइस भएको ब्याङ्क सबै एउटै हो है, 20-30 रुपियाँ माथि जान्छ भने बेच्नु होला। इबिएल अहिले हेर्दाखेरि चाहिँ तपाईँको 700देखि 718सम्म नै पुग्ने देखिन्छ है इबिएल। यो कमर्सियल ब्याङ्क सबै एउटै हो, कमर्सियल ब्याङ्कको बारेमा नसोध्नु होला है, कमर्सियल ब्याङ्क सबै नै एउटै हो, एउटै खालको फर्मेसन बनिरहेछ, जति नै भने पनि कुरो एउटै नै हो, जुनसुकै ब्याङ्क होस्। जिएलबिएसएल सोल टार्गेट भन्नुभएको छ, जिबिएलबिएस। अब बल्ल त तपाईँको बढ्न सुरु गरेको छ माइक्रो फाइनेन्स। अब यो तपाईँको सेल टार्गेट तपाईँले 880देखि 900 राख्नु होला सर अहिलेलाई, पहिलो टार्गेट चाहिँ त्यति राख्नु, सेकेन्ड टार्गेट चाहिँ रिसेन्ट हाई 950देखि 980लाई राख्नु होला। जिबिएलबिएस गरिमा विकास लघुवित्तीय वित्तीय संस्था लिमिटेड, जुन चाहिँ गभर्मेन्ट होल्डिङ बेसिस कम्पनी हो, अरू जस्तो त्यस्तो तलमाथि गर्दैन, विचार गर्नु होला यसमा चाहिँ। पाउँछ म सबै कमेन्ट पढिदिनेछु। बिएचएल होल्ड कि सेल भन्नुभयो, सेल टार्गेट चाहिँ 240 हो सर। अब बिएचएल तपाईँलाई प्रफिट छ भने बेचेर निस्किँदा नि हुन्छ, किन्ने हो भने 200 भन्दा मुनि आउनुपर्छ बिएचएल। एमएचएल हुँदैन मेरो साइडबाट, तपाईँलाई प्रफिट छ बेच्ने हो भने बेचेर निस्किनु होला। एमएचएल कतिमा सेल गर्दा ठिक होला भन्नुभएको छ। एमएचएलमा पनि मोमेन्टम छैन हेर्नुहोस्, अब यो पम्प एन्ड डम्प भइसकेको स्टक हो, त्यसले गर्दाखेरि एमएचएल चाहिँ तपाईँको सेल टार्गेट चाहिँ 510देखि 520को रूपमा लिनु होला। र एउटै कमेन्ट रिपिट नगरिदिनुहोस्, खोज्न टाइम लाग्छ मलाई। म सकेसम्म सबैको हेरिदिउँ भन्ने उद्देश्यले यहाँ यो ब्याग खोजिरहेको छु। तपाईँहरूले एउटै कमेन्ट 50वटा गर्नुभयो भने झन् सर्छ। कमर्सियल ब्याङ्क अहिले मजाले किन्दा हुन्छ त भन्नुहुन्छ, अहिले बढ्या बेलामा नकिन्नुहोस् कमर्सियल ब्याङ्क। अब हिजो एक दिन बढ्न थाल्यो, अब एक दुई दिन फेरि बढेर करेक्सन आउँछ नै, करेक्सन आइसकेपछि मजाले बाई गर्न मिल्छ। र तपाईँ मेरो रेगुलर भ्युवर हो अथवा फलोवर हुनुहुन्छ भने मैले 2-3 महिना अगाडिदेखि नै भनेको छु कमर्सियल ब्याङ्क बाई गर्नुहोस् भनेर, तर त्यतिखेर कन्फर्मेसन थिएन। अब बढ्दै गर्दाखेरि चाहिँ कन्फर्मेसन आउँछ र त्यतिखेर भन्दा अलिक छोटो समयमा पैसा बन्न सक्छ, तर यो बढेको बेलामा हतारमा बाई नगर्नुहोस्, यो बढेर एउटा करेक्सन आउन दिनुहोस्, त्यसपछि हेर्नु होला कमर्सियल ब्याङ्क 17वटामा तपाईँलाई कुन मन लाग्छ कुन ठिक लाग्छ वाच लिस्टमा राखेर बाई गर्न सक्नुहुन्छ है। Commercial bank AHPC buy point भन्नुभएको छ।
एचपिसी बाई पोइन्ट चाहिँ यही रेन्जमा बाई गर्दा मिल्छ, 270देखि 280को रेन्जमा बाई गर्न मिल्छ है। र अलि तल आयो भने चाहिँ तपाईँको 250सम्म पनि आउन चाहिँ सक्छ। एउटै कमेन्ट धेरैचोटि नगरिदिनुहोस्। एमएचएल 622को हो, एमएचएल साइडै छ सर, मैले अघि नै भनिसकेँ। अब यहाँ कमेन्ट धेरै भयो, म एकचोटि कमेन्ट पढ्नुतर्फै गएँ। त्यस्तो मान्छेलाई इग्नोर गर्नुहोस् कि सर, छोडिदिनुहोस् हावाहरूलाई त ब्लकै गर्ने हो सर। रिपिट हेर्दै तिनीहरूले हेर्नै नपाओस् कि, उहाँहरूलाई नै फाइदा हुने कुरो भन्दैछु, जति खोजे नि नभेटिने गरी ब्लकै हान्ने हो। अपी ठिक छ, जान सक्छ। 315देखि 325 पहिलो टार्गेट। सर भोलि के हुन्छ होला मार्केट? मार्केट ठिकै छ सर, बिस्तारै बढ्ला अथवा 5-10 अङ्क बढ्यो भने अझ राम्रो। ऊर्जा पनि ठिक छ, सिएलआई साइडवेज छ, 400लाई स्टप लस राखेर बाई गर्न मिल्छ सिएलआई। ग्लोबल आइएमई किङको बारेमा भनिदिनुहोस्। ग्लोबल आइएमई किङ हो सर, लार्ज क्याप हो सर। ग्लोबल आइएमई एकदमै धेरै किता छ, 58 अर्बको ब्याङ्क हो क्यारे, बिस्तारै बढ्ला सर। नयाँ बायरले कुन बाई ठिक गर्दा ठिक होला भन्नुभयो। नयाँ बायरले चाहिँ तपाईँले 10 किता मात्र किन्नु होला, तपाईँलाई कुन सेक्टर मन परेको छ त्यसको कुनै एउटा कम्पनीको 10 किता किनेर ट्राई गर्नुहोस् सर। यही बाई गर्नुहोस् भनिनँ मैले, सुरुमै नाफा खानुभयो भने तपाईँलाई फेरि यो नयाँ बायर चाहिँ हौसी नै हुन्छ र पछि मार्केट घट्ने बेलामा तपाईँले लस धेरै खानुहुन्छ। त्यसैले नआत्तिकन कुनै एउटा कम्पनीको 10 किता बाई गरेर हेर्नुहोस्, तपाईँले प्रफिट भन्दा पनि घाटा खानुभयो भने झन् चाँडो सिक्नुहुन्छ नयाँ बायरलाई। सुन्दा तपाईँलाई अचम्म लाग्ला तर यथार्थ कुरो हो। अहिले नाफा खानुभयो भने पछि त्योभन्दा डबल ट्रिपल घाटा खानुहुन्छ नयाँ मान्छेले। त्यसैले आत्तिएर बाई नगर्नुहोस्, 10 किता मात्रै किनेर हेर्नुहोस् तपाईँलाई मनपर्ने कुनै एउटा कम्पनी। जेबिएलबी भोलि बाई गर्दा हुन्छ हजुर भन्नुभयो। जेबिएलबी भोलि बाई गर्दा मेरो साइडबाट चाहिँ अहिलेलाई नहोला। जेबिएलबी जीवन विकास, यो फेरि कमेन्ट सरिहाल्छ। जेबिएलबी अहिले तल आउँछ भने किन्नु होला सर, मोमेन्टम चाहिँ तपाईँको आउन आउन लाए जस्तो देखिन्छ, साइडवेज बसिरहेको छ धेरै दिन, बल्ल बल्ल मोमेन्टम आउन लाग्छ। तपाईँ रिस्क लिने नै हो भने अब बाई गर्न चाहिँ मिल्छ सर, नमिल्ने चाहिँ होइन। मेरो 90 किता एमइएल मेल छ सर, राइट सेयर खाने बेलामा बेच्नु म त भन्नुभयो। हुन्छ सर, राइट सेयर खाएरै बेचे राम्रो। अब नेप्से अप ट्रेन्ड गयो भने राइट सेयर तपाईँलाई डाइजेस्ट हुनसक्छ, पच्न सक्छ है। जस्तै रिसेन्टली एनजिपिएलको राइट सेयर जसले भर्नु भएको थियो, एनजिपिएलमा त राम्रै रिटर्न आयो उहाँहरूलाई। त्यसैले मेल पनि तपाईँ नबेच्नुहोस्, राइट सेयर खाएरै बेच्नुहोस्। ऊर्जा ठिक छ। भिएलयुसिएल बाई सेल के छ? भिएलयुसिएल साइडवेज छ, भिएलयुसिएल घट्ने नै क्रममा छ। यो भिएलयुसिएल र सिकेएचएल दुवै बाईको लागि चाहिँ हुँदैन है। एलइसी कस्तो छ भन्नुभयो, एलइसी पनि ठिकै छ, साइडवेज छ, सेटअप बिग्रिएको छैन, बन्दैछ। पिएमएलआई र आरएनएलआई कस्तो होला बाईको लागि? पिएमएलआई र आरएनएलआई दुवै साइडवेज छ म्याम। पिएमएलआईको त चार्टै राम्रो छैन हेर्नुहोस्, त्योभन्दा आरएनएलआईको ठिकै छ तर साइडवेज छ। अहिले तुरुन्तै हतारमा बाई नगर्नुहोस्। तपाईँले लामो समय बस्ने भए चाहिँ अब तपाईँले किन्न खोज्नु भए क्यापिटलको 10-20% गरेर बाई गर्नु होला। भोलि मार्केट बुम, अब त्यो भोलि नै थाहा हुन्छ सर। एकेजेसिएल सोल टार्गेट भन्नुभएको छ। एकेजेसिएल सेल टार्गेट 230देखि 240लाई लिनु होला। सिवाइसिएल पनि साइडवेज छ, चार्ट हेऱ्यो भने यो तपाईँको पुरै बेचे जस्तो देखिन्छ, साइडवेज छ म्याम। अब यो सिवाइसिएल तल आयो भने किन्नु होला, पुरै साइडवेज छ यो त झन् गज्याङ मज्याङ बनाएको छ। अब यो सायद एकुमुलेसन पनि हुनसक्छ सिवाइसिएलको, छ भने वेट गर्नुहोस्। एलइसी ठिक छ। एसएलबिबिएल भन्नुभयो, एसएलबिबिएल एकछिन पानी खाएँ मैले ल। एसएलबिबिएल ठिकै छ, म्याचिङ भएको जस्तो लाग्छ यो। एसएलबिबिएल तपाईँको गयो भने अहिलेलाई चाहिँ 1000 रुपियाँ पहिलो टार्गेट लिनु होला है। अप्पर राम्रो छ, अलि लामो समय बस्न सक्नुहुन्छ भने अप्पर राम्रो छ है, किन्न मिल्छ अप्पर। 20-30 रुपियाँ टार्गेट राख्नु होला पर कित्ता अप्परमा, अलि तल आउँछ भने पनि किन्नु होला। र यहाँ अघि नै कसले सोध्नु भएको थियो न्यू बाईले के बाई गर्ने भन्नुभयो, अप्पर तामाकोसीकै सेयर किन्नुहोस् तर 10 कित्ता मात्रै किन्नुहोस्। बिएचएल 229मा बाई गरेको के गर्ने सर भन्नुभयो, साइडवे छ सर, अब के गर्ने? 2-4 टार्गेट चाहिँ तपाईँको 240 हो, हेर्न मिल्यो। केएसबिबिएल सेल टार्गेट भन्नुभएको छ। केएसबिबिएलको सेल टार्गेट 480देखि 500। सर्ट टर्मलाई कुन बाई ठिक होला सर? सर्ट टर्मलाई चाहिँ बजारमा जुन स्टक धेरै तपाईँको सङ्ख्यामा कारोबार हुन्छ, जुन धेरै चाहिँ ट्रान्जेक्सन हुन्छ त्यो हेर्नु होला। भोल्युम हेर्दाखेरि कम्पनीको किता मात्र नहेर्नुहोस्, ट्रान्जेक्सन कतिचोटि भएको छ त्यसलाई चाहिँ विशेष ध्यान दिनु होला। त्यो पनि तपाईँको टिएमएसमै देखाउँछ टप ट्रान्जेक्सन भनेर। अथवा मार्केट रनिङ भएको बेलामा तपाईँले नेपाल स्टक एक्सचेन्जको यो वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ है। जस्तै यहाँ तपाईँ जानुभयो, नेपाल स्टक एक्सचेन्ज हान्नुभयो भने यहाँ आउँछ। त्यसपछि तपाईँले यो टप टर्नओभर, टप भोल्युम र टप ट्रान्जेक्सन हो। यो टप ट्रान्जेक्सनमा कतिवटा कम्पनी पर्छ, यसलाई तपाईँले रिफ्रेस गरेर हेर्नुभयो भने यो ट्रान्जेक्सन धेरै भएको कम्पनी चाहिँ तपाईँको धेरै डिमान्ड भएको भनेर बुझ्नु होला। म्याचिङ गरेको कम्पनी चाहिँ यहाँ देखाउँदैन, टप ट्रान्जेक्सनमा कम आउँछ र यहाँ परेकै यो 5वटा कम्पनीको देखाउँछ। यहाँ यही कम्पनी हेर्नु होला अथवा यहाँ धेरैवटा देखाउँछ, यो तपाईँले हेर्नुभयो भने यसरी यसलाई हेरेर यसलाई आधार मानेर पनि तपाईँले हेर्न सक्नुहुन्छ है। सालिको एनएलएनआइसी भन्नुभएको छ। एकचोटि सालिको हेरौँ हामी। भिनाजुहरूलाई मनपर्ने कम्पनी हो यो सालिको, पार्ट छ जोक। सालिको तलै आइरहेछ, अब जान्छु भन्ने खालको क्यान्डल चाहिँ बन्यो, तर यो रिसेन्ट लो क्यान्डल जुन 658 भन्दा मुनि जानु चाहिँ भएन। पहिलो टार्गेट सालिको 920 हुनेछ है सर। त्यसपछि के सोध्नु भएको थियो तपाईँले सालिको पछि? एनएलआइसी, सरी एनएलआइसी, एनएलआइसी पनि साइडवेज छ। 940लाई स्टप लस राखेर बाई गर्न मिल्छ, 800 पहिलो टार्गेट। एसडब्लुएमएफ मैले अघि नै भनिसकेको थिएँ। सूर्योदय ओमी, सूर्योदय ओमीले नि यो रिसेन्ट लोलाई प्रोटेक्ट गर्छ भने तपाईँको माथि जान सक्यो जुन 700 देखि 710 छ। र स्ट्रङ मोमेन्टम आउनको लागि चाहिँ यसले 740 भन्दा माथि बस्नु पर्यो। टार्गेट चाहिँ पहिलो 800 लिन मिल्छ है। एसपिपिएल तलै आउँछ सर, अहिले तलै आउने देखिन्छ। युएसएलबी कस्तो होला उडाउँदा उठाउँ के लेख्नुभयो? युएसएलबी कस्तो होला उठाउन त यो अब युएसएलबी उन्नति सहकारी युएसएलबी साइडवेज छ सर, अब यस्तो मोमेन्टम देखिँदैन। तपाईँले कप एन्ड ह्यान्डल बन्न लागेको भएर चाहिँ हेर्नुभयो होला, भोल्युम छैन। रिसेन्ट लो 1787लाई प्रोटेक्ट गरेर फर्किन्छ भने चाहिँ ब्याक गर्न मिल्यो। तिनवटा क्यान्डल बनाएछ जुन ट्रिपल बटम क्यान्डल भन्न मिल्यो, लो ब्रेक नगरेसम्म। टार्गेट 2000 लिनु होला, हेर्न मिल्छ सर, हेर्नु होला। एलइसी बाइकको लागि के छ भन्नुभयो? एलइसी बाइकको लागि ठिकै छ, बाई गर्न मिल्छ सर। 200लाई स्टप लस हाल्नु होला, एलइसी जान सक्छ। पहिलो टार्गेट 225 देखि 230 हाल्नु होला सर। वरुण भन्नुभएको छ, वरुणको राइट सेयर एप्रुभल हो, त्यसैले वरुण अब माथि जाँदैन जस्तो लाग्छ, साइडवेज बस्न सक्छ वरुण। अथवा प्लेयरलाई बेच्नु छ भने वरुण तपाईँको तन्काएर माथि लान पनि सक्छ है। लघुवित्त कम्पनीको कामको कम कित्ता भएको कम्पनी कुन होला? लघुवित्तमा कम कित्ता भएको अघि नै सरले सोध्नु भएको थियो, एएनएलबी फर्स्ट, युएलबिएसएल उपकार लघुवित्त वित्तीय संस्था सेकेन्ड, एएनएलबी भनेको चाहिँ तपाईँको आत्मनिर्भर लघुवित्त वित्तीय संस्था, त्यसपछि तपाईँको यो युएनएलबी, मलाई युएनएलबीको चाहिँ फुल फर्म थाहा भएन, सर्टकट नाम चाहिँ युएनएलबी हो, युएनएलबी थर्ड। त्यसपछि फोर्थमा तपाईँले महिला लघुवित्त हेर्न सक्नुहुन्छ, एमएलबिएसएल चारवटा हो, अर्को एउटा के थियो, पाँचवटा छ तपाईँको जम्मा 4-5 लाख रेन्जमा भएको, त्यो एउटा चाहिँ मलाई याद भएन, कम भएको चाहिँ यिनीहरू नै हो। त्यसपछि एसएचएलबी पनि हो, अलिक कम भएको। किन हो जम्मा 10 कित्ता भन्नुभयो, नयाँ भन्नुभएको छ सर उहाँले, नयाँलाई फेरि धेरै लस भयो भने तनाव हुन्छ, त्यसैले 10 कित्ता किन्नुभयो भने त त्यो पैसा लसै भयो भने तनाव हुँदैन, त्यसैले 10 कित्ता मात्र किन्नु भन्न खोजेको हो। जोशीको सेल टार्गेट भन्नुभएको छ, जोशीमा अब प्लेयर नै फसेर बसेको छ, जोशी तपाईँको माथि जाला र जोशीको सेल टार्गेट 480 राख्नु सर अहिलेलाई, माथि गयो भने। एनएफएस टार्गेट कति होला सर? एनएफएस त गयो भने त 1000सम्म जान सक्छ, तर फाइनेन्स बाई गर्ने बेला भएको छैन, त्यसको लागि वेट गर्नुहोस्। नयाँले त सर 30 कित्तासम्म रुपिस 300 मुनिका किन्दा ठिक होला सर भन्नुभयो। अब त्यो आफ्नो विचार, मैले चाहिँ उहाँ जोगियोस् भनेर भन्दै हो। 10 कित्ता किन्नुभयो भने बिस्तारै हेर्दै हेर्दै सिक्दै जानुहुन्छ र कन्फिडेन्ट डेभलप भएपछि बिस्तारै आफैले बढाउँदै लागिहाल्नुहुन्छ नि त्यो त। आरएसपिएल बाई गर्दा कस्तो छ भन्नुभयो। स्क्रिनमा डबल ट्याप गरिदिनुहोस्, 18,000 त पुग्यो, 20,000 कटाइदिनुहुन्छ कि आज?
आरएसपीएल बाई गर्न मिल्छ, स्टप लस तपाईँले 370 राख्नु होला। 370 भन्दा मुनि गयो भने स्टप लस गर्नु होला सर, 340 सम्म आउन सक्छ। यदि माथि जान्छ भने 410 देखि 420 लाई पहिलो टार्गेट लिनु होला आरएसपीएल। सर एसएलबीएसएल हेर्नु त म त 50% लसमा परेँ भन्नुभएको छ। ओहो, 50% लस सर। अब थामिएला जस्तो चाहिँ भएको छ यो हेर्नुहोस्। यो यसलाई हामी डेबाट नहेरौँ, विकलीमै हेरौँ। एसएलबीएसएल सायद थामिन सक्छ यहाँबाट, तर यदि तल आयो भने चाहिँ यसले 1200 सम्म आउँछ कि भन्ने जस्तो देखिन्छ है। 1107को क्यान्डललाई छोको रहन्छ, त्यसैले गर्दा अब यो ब्याक भयो भने तपाईँको 1675 भत्किनु पर्यो अथवा 1675 पहिलो टार्गेट र त्यसपछि गयो भने 1800सम्म जान सक्छ है एसएलबीएसएल। तर जाने जस्तो फर्मेसन बने छैन यसमा। यो लो लगाइरहेछ तपाईँको यहाँ रातो हरियो क्यान्डल बनाए पनि रोकिनु पर्यो कि, रोकिएर एउटा हाई ब्रेक गर्नु पर्यो अनि भ्यालिड करेक्सन आएर ब्याक हुनु पर्यो, जुन कुरो चाहिँ यसमा भएको छैन, कन्टिन्यू झरिरहेछ। निफ्रा राम्रो छ अलि लामो समयलाई, निफ्रा तपाईँले अलिकति लामो समयलाई राख्न सक्नुभयो भने राम्रो छ। 260 देखि 270 आउँछ भने एड पनि गर्न मिल्छ है निफ्रा। एनएमबी एमएफ एन एनयुबिएल बाईको लागि कस्तो छ भन्नुभयो। एनएमबी एमएफ साइडवेज छ, बाई गर्न मिल्छ, सेटअप बन्न लागेको छ यसमा, बाईको लागि हेर्न सक्नुहुन्छ। 700लाई स्टप लस राख्नु होला। अर्को के भन्नुभयो तपाईँले, अर्को एउटा के स्टक थियो, एनयुबिएल। म कमेन्ट सबैको पढिदिनेछु है, एउटै कमेन्ट रिपिट नगर्नु होला। एनयुबिएल पनि ठिक छ सर, ठ्याक्कै तपाईँको ब्रेकआउट भएर बसेको छ, सेटअप राम्रो बनाएको छ, टार्गेट 750लाई लिएर यसमा पनि रिस्क लिन सक्नुहुन्छ। एट मुकुन्द गुरुङ 727 सर समाज होला सर, लो क्याप नकिन्दा होला जस्तो लाग्छ भन्नुभयो। समाज पनि लो क्यापै होला। निफ्रा ठिक छ है, लामो समयलाई राख्न सक्नुहुन्छ। युएनएलबी उन्नतिको मैले भनिसकेँ, thank you sir भन्नुभयो, thank you. सिन्धुको सेल अहिलेकै प्राइस रेन्जमा सेल गर्नुहोस्, भोलि त्योभन्दा तल घट्यो भने सेल गरिहाल्नु पऱ्यो तपाईँले। र भोलि सिन्धु आज जुन प्राइसमा क्लोजिङ भएको छ त्योभन्दा माथि बस्छ भने चाहिँ वेट गर्न चाहिँ मिल्यो सर, तर जोगिनु होला प्लेयर लगाए स्टकबाट है। निफ्रा भने 19K पुग्यो सर भन्नुभयो, 20K नै पुग्यो, धन्यवाद। मेनको मैले भिडियो बनाएको छु सर, भिडियो गएर हेर्नु होला, कमेन्ट सिद्धियो। र यो टिकटकको लाइभ सुन्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल विनोद मानन्धर रहेको छ, त्यसलाई पनि मैले एकचोटि स्क्रिनमा एड गर्न चाहेँ। युट्युब च्यानल चाहिँ मेरो विनोद मानन्धर रहेको छ, तपाईँले त्यसमा गएर हेर्न सक्नुहुन्छ। र टिकटकमा क्लियर आएन भन्नुहुन्छ भने चाहिँ टिकटकमा भन्दा त्यसमा चाहिँ क्लियर आउँछ है। च्यानल चाहिँ मेरो यही नै हो। यो च्यानल खोलेपछि तपाईँको यस्तो खालको ब्याकग्राउन्ड आउनेछ, हेर्नुहोला। यो च्यानलमा तपाईँको टिकटकको लाइभ आउँछ, तपाईँले सुन्न सक्नुहुन्छ गएर टिकटकको भिडियो। र यहाँ धेरैवटा भिडियो छ टिकटकमा भन्दा, तपाईँलाई जुन युजफुल भिडियोहरू पनि हुनसक्छ, यहाँ गएर हेर्नुहोला है। हाम्रो निराजन सरलाई चाहिँ कतिजनाले फलो गरिदिनु भयो, उहाँलाई अब 7जनाले फलो गरिदिनु भयो भने 1000 पुग्ने थियो। उहाँको आइडीलाई चाहिँ 1000 कटाइदिउँ भन्ने चाहिँ उद्देश्य हो मेरो। एकचोटि 7जना कसले फलो गर्नु भएको छैन एकचोटि गरिदिनुहोस् त गएर, त्यति हेल्प गरिदिनुहोस्। निराजन सरलाई 1000जना कटाइदिनुहोस् त। केही छ भने सोध्नु होला है। 208मा केबिएल किने के होला भन्नुभएको छ। अब प्रफिट छ भोलिको दिनमा, आज क्लोजिङ प्राइस 217 छ म्याम, त्योभन्दा तल आयो भने प्रफिट छ तपाईँलाई, बेच्नुहोस्, फेरि तल आउँछ भने फेरि एड गर्नुहोस्। ल 20K पुग्यो भन्नुभएको छ, धन्यवाद। 21K नै पुग्यो। भोलिको लागि के छ वाच लिस्ट भन्नुभएको छ। र अघि नै भनेको थिएँ मैले भिडियोको अन्तिममा भन्छु भनेर, वाच लिस्टमा चाहिँ तपाईँले अघि नै भने मैले सोल्टी एउटा लिनु होला, एसएचएल सोल्टी। म्याग्निफ्याक्चरिङबाट तपाईँले घोराई लिनु होला, जीसीआईएल अलि लामो समय बस्नुहुन्छ भने, हाइड्रो पावरबाट लामो समय बस्नुहुन्छ भने अप्पर तामाकोसी लिनु होला र स्विङ खेल्नुहुन्छ भने एनजिपिएल, युपिसिएल, एसएचपिसी र रिदीलाई हेर्नु होला है। भोलिको दिनमा चाहिँ मैले 6वटा स्क्रिप्ट भने, भोलि नै बाई गर्नुहोस् भने होइन, भोलिदेखि एक हप्ता बिहिबार बिदा छ, बुधबारसम्म काम लाग्छ तपाईँलाई। यो 4 दिन तपाईँले यो 6वटा स्टक हेर्नु होला। मैले फेरि रिपिट भन्दै, होटेलमा सोल्टी हेर्नुहोस्, म्याग्निफ्याक्चरिङमा हो भने घोराई हेर्नुहोस्, जीसीआईएल, अलि लामो समय हाइड्रो पावरमा बस्नुहुन्छ भने अप्पर हेर्नुहोस्, त्यसपछि एसएसपिसी, एनजिपिएल, युपिसिएल हेर्नुहोस् र कमर्सियल ब्याङ्क बढ्छ भने पार्सियल्ली प्रफिट बुक गर्नुहोस्, तल आउँदा फेरि किन्नुहोस् है। कमर्सियल ब्याङ्क गएर आत्तिएर नकिन्नु होला है। कमर्सियल ब्याङ्क करेक्सन नआइकन जाँदैन। एक दुई दिन बढ्छ अथवा 4-5 दिनै बढ्छ भने पनि छोडिदिनुहोस्, बढुन्जेल छोडिदिनुहोस्। बढेर तपाईँको करेक्सन आएपछि बाइङको लागि रेडी हुन्छ कमर्सियल ब्याङ्क, त्यतिखेर चाहिँ कमर्सियल ब्याङ्कलाई वाच लिस्टमा हाल्नु होला। र त्यतिखेरसम्म म फेरि पनि लाइभ आउने नै छु, त्यतिखेर कुन कम्पनी राम्रो बन्छ तपाईँहरूलाई कमर्सियल ब्याङ्कको पनि म भनिदिनेछु। जेबिएलबीको सेयर रुपिस 5000मा बाई बट now rate 1300, अब के गर्ने सर, मेरो लस भन्नुभयो। ओहो सर, यसले बोनस दिँदाखेरि तपाईँको प्राइस त तल आयो होला नि त। डब्लुएसिसी यसले अलिक धेरैचोटि नै दियो होला बोनस, एकचोटि हेर्न चाहेँ मैले कतिचोटि बोनस दिएछ यो कम्पनीले। सरी, यो कम्पनीले 14-14 गरेर 3 चोटि दियो, 70% दिँदाखेरि तपाईँको डब्लुएसिसी त तलै आयो होला नि त सर, अलि तल। डब्लुएसिसी कति छ तपाईँको एकचोटि त्यो पनि टाइप गरिदिनुहोस् त, अनि तपाईँलाई म जानेको आइडिया सेयरिङ गरिदिनेछु जेबिएलबीमा। Thank you sir भन्नुभएको छ, thank you. एकचोटि मैले वाच लिस्ट दिएँ, हाम्रो निरान सरलाई फलो गरिदिनु त, एकजना मात्रै बढ्यो, उहाँको 1000 कटाइदिउँ। उहाँको 1000 कट्यो भने तपाईँहरूलाई थप सजिलो हुने थियो, उहाँ पनि लाइभ आउनुहुन्छ, केही नयाँ कुरो थाहा पाउनुहुन्छ तपाईँहरूले। 994मा अड्क्यो, अर्को 6जनाले फलो गरिदिनु भने ट्याक्कै 1000 पुग्ने थियो। रुपिस 2000 आउँदा कभर हुन्छ भन्नुभयो। Thank you sir, good night. Good night. VLBS र एनडिडिबिएल, VLBS हेरौँ हामी, विजय लघुवित्त यो साइडै छ, लो चाहिँ लगाइसकेको छ यसले, रिसेन्ट लोलाई चाहिँ तपाईँको लिक्विडिटी ग्र्याब गरेर बसेको छ। अबको दिनमा 770 स्ट्रङ पोइन्ट हुनेछ र रिट्रेस गर्न 770 र देखि तपाईँको 790सम्म आउँछ भने बाई गर्न मिल्छ VLBS। 770 भन्दा मुनिलाई स्टप लस हाल्नु होला। स्ट्रङ मोमेन्टम 875 भन्दा माथि गएपछि आउनेछ यसमा। अहिलेलाई 870 देखि 875लाई पहिलो टार्गेट लिनुहोस्, सेकेन्ड टार्गेट चाहिँ तपाईँको 900 देखि 1000कै रेन्जमा हुनेछ है यो VLBS। अर्को DDBL भन्नुभयो, डिप्रक्स तपाईँको सेटअप बनिसकेको रहेछ, भोल्युम पनि राम्रो आएछ अस्ति 28,000 चाहन्छन्। फ्लोर सिट हेऱ्यौँ भने बाइङ प्रेसर नै देखियो र DDBL माथि जाने सम्भावना हाई देखियो VLBS भन्दा। पहिलो टार्गेट 850 देखि 860, सेकेन्ड टार्गेट तपाईँको 950 देखि 1000लाई सेकेन्ड टार्गेट लिनु होला है। फलो एन्टी सर भन्नुभएको छ, एट एन्टी हो, एन्टी सरलाई फलो गरिदिनुहोस्, 1000 कटाइदिनुहोस्, 1000 2-3 पुऱ्याइदिनुहोस् त, त्यति गऱ्यो भने सजिलो हुने थियो, राम्रो हुने थियो। Thank you sir, good night भन्नुभएको छ, thank you. 22,000 पुग्यो, 68जना छौँ, केही सोध्नु छ भने सोध्नु होला। र यो टिकटकको लाइभ तपाईँ रिसुन्न चाहनुहुन्छ अथवा मैले भनेको कुरो तपाईँले बुझ्नु भएन, एकचोटि रिपिट सुन्न चाहनुहुन्छ भने एभ्री टिकटक भिडियो चाहिँ मेरो युट्युब च्यानलमा अपलोड हुन्छ है, भोलि बिहान तपाईँले सुन्न सक्नुहुन्छ। युट्युब च्यानल पनि मैले यहाँ स्क्रिनमा देखाएँ, युट्युब च्यानल मेरो यस्तो खालको खुल्नेछ, तपाईँले युट्युब च्यानल पनि गएर सब्सक्राइब गरिदिनु भयो भने म थप आभारी हुने थिएँ, किनकि मेरो युट्युब च्यानलमा सब्सक्राइब नपुगेको हुनाले मोनिटाइज भएको छैन आइडी। आज अब आधी घन्टा बसौँ है, 11:30 बजीसम्म बसौँ आज, त्यसपछि चाहिँ बन्द गरौँ। अब 22 मिनट छ। रु 2000 आउँदा कभरअप हुन्छ भन्नुभएको छ र मैले अघि नै सरलाई भनेको थिएँ जेबिएलबीको म तपाईँलाई एकचोटि हेरिदिनेछु भनेर। अब जेबिएलबी सर 2000 आउँदा करेक्ट तपाईँको हुन्छ भन्नुभयो, तर 2000 पुग्ने जस्तो चाहिँ देखिँदैन। त्यसैले तपाईँले के विचार गर्नु पर्यो भने तपाईँसँग पुरानो छ, अब यो जुन मैले यहाँ रेन्ज ताने एउटा 1230 देखि ट्र्याप भएको जोन, यो 1290 88 देखायो, यो जोनमा आउँछ भने तपाईँले फेरि बाई गर्नु होला, यो किन्नुहोस्। अब यो तल आउँदा चाहिँ तपाईँले किन्नै पर्ने हो, नकिनिकन चाहिँ तपाईँको कभरअपै हुँदैन। यो त लगभग कतिसम्म आएर रहेछ, यो 934सम्म आएर रहेछ। ओहो, यो प्राइसमा तपाईँले बाई गर्नुपर्ने एउटा ठुलो मिस्टेक गर्नुभयो तपाईँले। यो आइपिओ खुलिसकेपछि चार्ट हेर्न जानुभएको भए एउटा नयाँ जुन स्टार्टिङ प्राइसबाट गइसकेपछि तपाईँको एउटा लो लगाएको पोइन्ट छ, त्यसैलाई टच गर्न आउँदाखेरि चाहिँ तपाईँले बाई गर्नु नै पर्ने थियो। अब यो चाहिँ सायद तपाईँलाई चार्ट हेर्न नआएर एउटा मिस्टेक भयो यहाँ। यो प्राइस रेन्जमा बाई गर्न पाउनु भएको भए तपाईँको जेबिएलबी चाहिँ तपाईँको सायद लस कभरअप भइसक्थ्यो। यहाँबाट घटिसकेपछि घटेको बेलामा त होइन, यो रिट्रेस गर्ने बेलामा बाई गर्नुभयो भने चाहिँ राम्रो हुन्थ्यो, जुन अब गर्नु भएन तपाईँले। अहिले चाहिँ अब यही जोनबाट ब्याक हुनसक्छ है यो।
तर 2000 चाहिँ अहिले तुरुन्तै चाहिँ पुग्दैन। अहिलेलाई म्याक्सिमम् टार्गेट भनेको यसको तपाईँको 1370देखि 1400 हो। सेकेन्ड टार्गेट चाहिँ 1500 हाराहारी हुनेछ सर। र तपाईँसँग पुरानो छ के गर्नुहोस्, तल आउँदाखेरि किन्नुहोस् अलिअलि, अनि त्यही कितालाई तपाईँको माथि जाँदाखेरि बेच्नुहोस्, पुरानोलाई जस्तो छ त्यस्तै छोडिदिनु होला र बिस्तारै प्राइस मेकअप हुँदै गइसकेपछि तपाईँलाई सजिलो हुनेछ है। सर एकपटक स्क्रिप्ट हेर्न छाडेर एन्टी सरलाई 50 पुर्याम भन्नु त, फलो गर्छन् साथीहरूले। स्क्रिप्ट हेर्न छोडेँ मैले। ल यहाँ एन्टी सर हुनुहुन्छ, निराजन सर हुनुहुन्छ, निराजन सरको आइडीलाई गएर एकचोटि फलो गरिदिनुहोस्। यो खोइ कसरी देखाउने हो आइडी चाहिँ, त्यो पनि थाहा छैन फेरि आफूलाई पनि। निराजन सरको यहाँ देखियो है स्क्रिनमा। निराजन सर एकचोटि बोलिदिनुहोस् त। निराजन सर बोल्न लाग्नुभयो, उहाँको आइडीलाई फलो गरिदिनुहोस् है। मैले स्क्रिनमा उहाँकै आइडी देखाएँ, उहाँको आइडी चाहिँ 1000। हजुर,
तपाईँहरूले फलो गरिदिनु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ पछि ट्रेड गर्नलाई।
नभए उहाँको प्रोफाइल खोलेर हेर्नुहोस् एकचोटि है सबैजनाले। सरलाई फलो गरिदिनुहोस् है। बाई गरेन सर भन्नुभएको छ, अब गर्नुहोस् न सर, अलिअलि बाई गर्नुहोस् जेबिएलबीबाट। अब तपाईँसँग पुरानो त्यत्रो त होल्ड गर्नुभयो, अब 10-20 किता 50 किता मात्र किनेर ट्राई गर्नुहोस्। किनेको प्राइसबाट 20-30 रुपियाँ 50 रुपियाँ माथि जान्छ भने बेच्नुहोस्। फेरि त्यो सेयर जब खातामा आउँदैन तबसम्म नकिन्नुहोस् र फेरि त्यो जेबिएलबी तपाईँले डेली हेरेर किन्नुहोस्, खातामा आएपछि बेच्नुहोस्। त्यो अब 20-30 रुपियाँ 40-50 रुपियाँमा तपाईँले खेल्न जान्नुभयो भने अनि बिस्तारै आइडिया आउँछ सर, निस्किन सजिलो हुन्छ। भोलिको लागि बाई स्टक हेरिदिनु पर्यो भन्नुभयो सर, अलि ढिला आउनुभएछ, एकचोटि डबल ट्याप गरिदिनुहोस् त, म भनिदिइहाल्छु। केकेएचसीको राइट कहिले आउने हो सर भन्नुभयो, अब त्यो चाहिँ मलाई थाहा भएन। केकेएचसीको चार्ट खोलौँ, न्युज हेरौँ, त्यसपछि थाहा हुन्छ। केकेएचसी खानीखोला होल्ड्स 12 एजिएम भन्नुभएको छ। यसको खोइ यो राइट सेयर तपाईँको पाइपलाइनमा छ, एप्रुभल भइसकेको छैन है, पाइपलाइनमा छ, एप्रुभल भएको छैन, एप्रुभल भएपछि आउँछ होला। भोलिको लागि स्क्रिप्ट अब लाइभ बन्द हुने बेला भनेको छु, अघि नै मैले दुईचोटि भनिसकेँ। जसले सुन्नु भएको छ सुन्नु भएको छ, नभए एकचोटि कमेन्ट गर्दै पनि हुन्छ, कसले सुन्नु भएको छ मैले भने कम्पनी एकचोटि कमेन्ट गरिदिनुहोस् त, हाम्रो यहाँ कृष्ण सरलाई सजिलो हुने थियो। एसपिडिएलको टार्गेट मैले भिडियो बनाएको छु, गएर हेर्नु होला, फर्स्ट भिडियो छ। एनआइसिएल बिएसएल 840मा बाई गरेको कहाँ एभरेजिङ गर्ने भन्नुभयो हो। टेक्निकलले चाहिँ यस्तो कुराहरू सिकाउँछ है तपाईँलाई, एभरेजिङ गर्ने, बस्ने नबस्ने सबै कुरो टेक्निकलले दिन्छ, फन्डामेन्टलले दिँदैन है। यो एनआइसिएल बिएसएल चाहिँ तपाईँको लार्ज क्याप हो, अब मोमेन्टम आउने जस्तो देखियो। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ। एकचोटि विकलीमा हेरौँ, विकलीमा पनि बन्न लागेको छ, ठिकै देखिन्छ। विकलीबाट हेऱ्यो भने चाहिँ रिसेन्ट लो लगाइसकेपछि लोवर लोको लोवर लो लगाएर रहेछ र यहाँ आएपछि एउटा हाई गरिसकेपछि लो ब्रेक गर्न नहुने थियो, जुन चाहिँ यही हप्ता आसपासमा लो ब्रेक गरे रहेछ। तपाईँले एभरेजिङ अब यही रेन्जमा गर्न चाहिँ मिल्यो। 600 भन्दा मुनि जान्छ भने चाहिँ बेच्नुपर्ने हुन्छ, फेरि स्टप लस चाहिँ गर्नुपर्ने हुन्छ, अथवा अहिले तल अब यही 600देखि 620मा आउँछ भने किन्नुहोस्। यो जोनलाई प्रोटेक्ट गर्छ कि जस्तो लाग्यो मलाई। यहाँ 5-7 दिन बसेको छ, लगभग 2 हप्ता बसेको छ। यो 2 हप्तामा के छ भोल्युम? ठिकै छ, एभरेज भोल्युम नै रहेछ यो 2 हप्तामा, त्यसैले यही रेटमा किन्न चाहिँ मिल्छ। माथि गयो भने चाहिँ नकिन्नु होला एभरेजिङको लागि चाहिँ। ल एन्टी सरलाई 50 पुर्याम त साथीहरू भन्नुभएको छ। हो, हाम्रो यहाँ एस्ट्रो साइन्स सर चाहिँ अलिकति सपोर्टिभ हुनुहुँदो रहेछ। सबैजनालाई एन्टी सरको प्लस थिचौँ त भन्नुभयो। हो, थिचौँ थिचौँ। ल म यहाँ स्क्रिनमा फेरि एकचोटि देखाइदिन्छु। 18 जनाले गएर त हेर्नुभयो, तर 4 जनाले मात्र थिच्नुभयो क्या, 998मै अड्कियो। सिएचसिएलको टार्गेट कति राख्ने दाइ भन्नुभएको छ। सिएचसिएलको टार्गेट तपाईँले 550 राख्ने पहिलो टार्गेट। सिएचसिएल अलि लामो समयको लागि हुन्छ, फन्डामेन्टली राम्रो कम्पनी हो, धेरैवटा प्रोजेक्टमा लगानी छ। सिएचसिएल अलि लामो समयलाई हुन्छ। एनटिसी भन्नुभयो, एनटिसी पनि अलि लामो समयलाई हुन्छ, तल आयो भने किन्नुहोस् एनटिसी अलिअलि गरेर है। ल मैले भनेको कम्पनी उहाँ सरले कमेन्ट गरिदिनु भयो है, तपाईँले पढ्न सक्नुहुन्छ। सोल्टी, घोराई, अप्पर, एनजिपिएल, युपिसिएल यो 4 दिनलाई दिएको वाच लिस्ट हो, हेर्नु होला, गएर बाई गरिहाल्नुहोस् भन्न खोजे होइन, फर्मेसन बनेपछि हेर्नु होला। सर ग्लोबल आइएमई बाईको लागि के छ होला अहिले भन्नुभयो। अब बढे बेलामा बाई नगर्नुहोस् न, मैले अघि नै पनि भने हो, अब बढेर गएपछि करेक्सन आउँछ, करेक्सनमा बाई गर्नुहोस्। दाइ क्रेस्टको हेरिदिनुहोस्, क्रेस्ट गयो भने 2250देखि 2300सम्म जान सक्छ क्रेस्ट। तल आयो भने चाहिँ हिजो क्लोजिङ दिएकै प्राइसभन्दा तल गयो भने नबस्नु होला, बेच्नु होला।
हाते हेरौँ न बाईको लागि भन्नुभयो। 1190देखि 1200मा आयो भने हाते बाई गर्न मिल्छ। वाच लिस्ट अघि नै सरले यहाँ कमेन्ट गरिदिनु भयो, एकचोटि हेर्नुहोस् त, हाम्रो एस्ट्रो साइन्स 7 सरको कमेन्ट हेर्नुहोस्, त्यही हो वाच लिस्ट। सिएमएलआई पनि माथि गयो भने 2200देखि 2250सम्म जान सक्छ। जुन प्राइसमा क्लोजिङ भएर बसेको छ त्योभन्दा मुनि गयो भने सेल गर्नु होला। सिएमएलआई हो त होइन जस्तो लाग्यो, सिएमएलआई हो त नाम, सिएमएलआई होइन नि, जिएमएलआई लेख्नुभयो हो कि तपाईँले? क्रेस्ट र एनएमआइसी लेख्नुभयो हो कि जिएमएलआई लेख्नुभयो होला तपाईँले, सिएमएलआई लेख्नुभएछ। एनएमआइसीको पनि त्यही हो, क्रेस्ट भन्दा 50 रुपियाँ तल छ यो एनएमआइसीको टार्गेट, 2200देखि 2250। राधीको नेक्स्ट बाई जोन कति लिने हो दाई भन्नुभएको छ। राधीको भिडियो मैले त्यहाँ, ए सरी राधीको होइन रिदिको हो क्या अरे, राधीको मैले एकचोटि हेर्न चाहेँ। राधीको नेक्स्ट टार्गेट तपाईँले कसरी लिने भन्दा अब यहाँबाट फिबोनाची तान्ने हो मैले जाने अनुसार। यहाँ तपाईँको लगाउँदाखेरि राधीले यो जोनमा ठ्याक्कै ब्रेक चाहिँ गर्यो, तर क्यान्डल सस्टेन भएन, विकले मात्र माथि क्लोजिङ दियो, जुन 769 भन्दा माथि बस्नु पर्यो। 860देखि 880 लिनु होला अबको माथि जाँदाखेरिको टार्गेट राधीको है। युपिसिएलको चार्ट हेरौँ न बाइकको लागि भन्नुभएको छ। युपिसिएल यहाँ मैले देखाएँ 380तिर आयो भने बेस्ट बाई बन्ने छ फिबोनाची लेभल अनुसार, र यही तपाईँको 409देखि 413को रेन्जमा पनि बाई गर्न चाहिँ मिल्छ, तपाईँ रिस्क लिन सक्नुहुन्छ भने है। क्रेस्टको दाई भन्नुभएको छ, क्रेस्टको 2250देखि 2300 माथि जान्छ भने पहिलो टार्गेट युपिसिएलको भने। ओएमपिएलको के हुन्छ सर? ओएमपिएल 2000सम्म इजिली जान्छ, त्यसपछि मात्रै केही होला ओएमपिएलमा, त्योभन्दा अगाडि केही नहुने जस्तो देखियो ओएमपिएल। लाइक 23,000 पुऱ्याइदिनु भयो, 59 जना हुनुहुन्छ, सुनिराख्नु भएको छ, मजाले डबल ट्याप गर्नुहोस्, 30,000 कटाइदिनुहोस् त ल। अब कट्छ कि कट्दैन हेरौँ। अब 15 मिनट बस्छु म, 15 मिनटमा 30,000 कटाइदिनुहोस्। जिएलएच भन्नुभएको छ, ग्रिन लाइफ हाइड्रो, जिएलएच ठिक छ, 255लाई प्रोटेक्ट गरेर ब्याक हुन्छ भने तपाईँको 270देखि 280लाई पहिलो टार्गेट लिन मिल्यो। यदि भोलिको दिनमा 255 ब्रेक गरेर झर्छ भने चाहिँ 230देखि 240सम्म आउन सक्छ र यहाँ आउँदाखेरि चाहिँ बाइङ गर्नु होला हेरेर माथि जाने जस्तो फर्मेसन बन्यो भने। एन्टी सरलाई दुईजनाले फलो गरिदिउँ त साथीहरू, 1000 पुर्याइदिउँ भन्नुभएको छ। 999 भयो, एकजनाले फलो गरिदिनुहोस् त, एकजनाले 999मा अड्काइदिनु भयो, 1000 प्लस बनाइदिनु भयो भने त अझै राम्रो हुने थियो। 20 जनाले गएर हेर्नु भएछ, फलो चाहिँ गरिदिनु भएन चाहिँ क्या, फलो चाहिँ 5-7 जनाले मात्र गर्नुभयो जस्तो लाग्यो। 999मा अड्क्यो। ल यो निराजन सरलाई 1000 कटाइदिउँ त, त्यसपछि म स्क्रिप्ट भन्ने छु अथवा त्यहाँ चार्ट देखाउने छु। 999मै अड्क्यो। सरको आइडी पनि निराजन 999, फलोवर पनि 999मा गएर अड्क्यो कि। 1000 ल जसले गर्नुभएको छ उहाँलाई चाहिँ एकदम धेरै मनैदेखि धन्यवाद भन्न चाहेँ, 1000 पुर्याइदिनु भयो। सर भोलिको लागि बाई केही छ भने दिनुहोस् है भन्नुभएको छ। भोलिको लागि होइन, मैले यो हप्तालाई दिएँ। सोल्टी होटेललाई राख्नुहोस्, मैले फेरि भनिदिएँ है, सोल्टी होटेल राख्नुहोस्। करेक्सन आउँछ भने बाई गर्नुहोस्, 540तिर आउँछ भने 540 भन्दा मुनि गयो भने चाहिँ 500देखि 515मा कुर्नु होला। सोल्टीको पहिलो टार्गेट 615देखि 635 हुनेछ। बढ्छ भने नकिन्नुहोस् है, बढ्छ भने वेट गर्नुहोस्, फेरि बढ्छ भने नकिन्नु होला, फस्ने सम्भावना हाई हुन्छ। घट्छ भने चाहिँ किन्नुहोस् सोल्टी। त्यसपछि एनजिपिएल, युपिसिएल, एसएसपिसी पनि सेम हो, घट्छ भने किन्नुहोस्, बढ्छ भने नकिन्नुहोस्, वेट गर्नुहोस्, एउटा करेक्सन आएपछि बाई गर्न मिल्छ। अलि लामो समय बस्नुहुन्छ भने अप्पर किन्नुहोस्, त्यसपछि म्यानुफ्याक्चरिङमा घोराई किन्नुहोस् अलि लामो समय बस्नुहुन्छ भने है। सेटअप बन्दैछ तिनीहरू दुइटै कम्पनीमा सेटअप बनेर आइसकेका छैन र त्योभन्दा पनि अर्को कम्पनी चाहनुहुन्छ भने एचआइडिसिएल पी किन्नु होला। एचआइडिसिएल प्रमोटर अलि लामो समयलाई किन्न मिल्छ, त्यो पनि वाच लिस्टमा राख्नु होला है। मैले त गरेँ फलो भन्नुभएको छ, धन्यवाद। युपिसिएलमा डबल टप फर्मेसन भएको होइन र सर आवरलीमा भन्नुभयो। एकचोटि मैले तपाईँले भनेको कुरालाई हेर्न चाहेँ है। युपिसिएलमा तपाईँको एकचोटि हामी यो सबै सफा गरेर हेरौँ।
आवरलीमा तपाईँले भन्नुभयो डबल टप बन्यो, डबल टप बन्यो भन्न मिल्छ सर, तर अब यो डबल टप भनेको कन्फर्मेसन हुनको लागि चाहिँ यो जुन रिसेन्ट लो छ नि यसलाई ब्रेक गरेर तल जानु पर्यो क्या। जुन जोन 386 देखि 394 छ त्यसलाई ब्रेक गरेर तल गयो भने तपाईँले भनेको कुरो मिल्यो। यदि त्यो जोन ब्रेक गर्दैन, त्यो जोनबाट सस्टेन हुन्छ भने तपाईँले भनेको कुरो चाहिँ मिल्यो, तर फर्मेसन फेल भयो, फेरि पनि माथि जाने सम्भावना हाई हुन्छ भन्छ कि, त्यो चाहिँ बुझ्नु होला है। 2 टाइम्स फलो हुँदैन होला भन्नुभयो सर, पनि मजाक गर्नुभयो त। 2 टाइम्स फलो गर्न मिल्छ होला, फलो अनफलो गऱ्यो भने 2 टाइम्स भइहाल्यो नि। 1000 भयो होला सरको फलोवर, अझै एक दुईजनालाई बढाइदिनु भयो भने अझ सजिलो हुने थियो। हाम्रो एन्टी निराजन सरलाई अझै एक दुईजनालाई फलो गरिदिनु भए पनि हुन्छ। जुन कुरा मैले स्क्रिनमा देखाइराखेको छु, कन्टिन्यू रोल भइरहेछ टेक्स्ट। सर एमकेजेसी के गर्दा होला, होल्ड कि सेल भन्नुभएको छ। एमकेजेसी चाहिँ लोवर लो नै लगाइरहेछ, नयाँ लो लगाइसक्यो। अब तपाईँलाई नाफा छ भने बेच्नु होला, मोमेन्टम देखिँदैन, मोमेन्टम लुज गरिसक्यो, तर 486 यो रिसेन्ट जोनलाई तपाईँको अब प्रोटेक्ट गरेर फर्कियो भने चाहिँ माथिसम्म जान सक्छ 550सम्म, पहिलो टार्गेट 550। यो जोन भनेको 486 देखि 495 हो। यो जोन प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ ब्याक हुन सक्यो। यदि यो जोन ब्रेक गर्यो भने चाहिँ तपाईँको यसले अर्को एउटा नयाँ लो लगाउनेछ है, जुन रिसेन्ट लो भन्दा चाहिँ तल आएको छ, लिक्विडिटी ग्र्याब भएको छ, तर यदि यो जोन प्रोटेक्ट गर्दैन छोड्छ भने अर्को नयाँ लो लगाउन सक्छ है। एचआरएल बाईको लागि भन्नुभएको छ, भोलि बुक क्लोज छ अरे सर, अब बाईको लागि चाहिँ बुक क्लोज पछि नै किन्नु होला। त्यो 4.75% बोनस सेयर नखानुहोस् मेरो साइडबाट चाहिँ। अब कमेन्ट कम आउनु थालेँ मैले, अब ब्याङ्कको चार्ट पनि हेरेँ है त, एमबिएल भनेर कमेन्ट गर्नुभयो। एमबिएल अब फर्मेसन बनिएको छ, तपाईँले बाईको लागि हो भने करेक्सन कुर्नुहोस्, सेलको लागि हो भने तपाईँले अब पहिलो टार्गेट चाहिँ यही 230 देखि 240लाई राख्नु होला। र भोलिको दिनमा आजको क्लोजिङ प्राइसभन्दा तलतिर जान्छ भने बेच्नुहोस्, अलि तल आउँछ भने किन्नु होला फेरि हेरेर, अथवा डर लाग्दैन भने चाहिँ वेट गर्न पनि मिल्यो है। र यो एमबिएल चाहिँ कमर्सियल ब्याङ्कमा सबैभन्दा कम कित्ता भएको ब्याङ्क हो है, त्यो कुरा पनि तपाईँहरूले बुझ्नु होला। कमर्सियल ब्याङ्कमा सबैभन्दा लो क्याप भनेको चाहिँ एमबिएल माछापुच्छ्रे ब्याङ्क लिमिटेड हो, तपाईँले गएर यसको कित्ता चेक गर्न सक्नुहुन्छ है। एनबिएलको नि भनिदिनुहोस् न भन्नुभएको छ, अब एनबिएलको नि भनिदिन्छु म। एनबिएलको मैले अघि नै भनिसकेको रहेछु, 270 देखि 280लाई तपाईँले टार्गेट लिन मिल्यो। करेक्सन आउँछ भने तलतिर आउँछ भने त किन्न मिल्यो, एकैचोटि नकिन्नुहोस्, अलिअलि गरेर किन्नुहोस् है। करेक्सन आउन थाल्यो भने पनि आत्तिएर बाई नगर्नुहोस्। कमर्सियल ब्याङ्क चाहिँ अरू जस्तो होइन, सप्लाई धेरै छ बजारमा, कित्ता एकदम धेरै भएको हुनाले चाहिँ सप्लाई आयो भने तपाईँले आफ्नै प्राइसमा पाउन सक्नुहुन्छ कि। बढ्छ भने चाहिँ बरु नकिन्नुहोस्, बढ्छ भने वेटै गर्नुहोस् है। निराजन सरलाई 1000 भयो, एक दुईजना बढ्छ कि भन्ने आश हो मेरो, नबढे पनि ठिकै छ, तपाईँहरूले गरिदिनु भयो। 27,000 पुग्यो, अब एकचोटि डबल ट्याप गरिदिनु भयो भने 30,000 पुग्थ्यो कि। आरएनएलआई बाइकको लागि हेरिदिनुहोस् न भन्नुभएको छ। आरएनएलआई 493 प्रोटेक्ट गरेर फर्किन्छ भने तपाईँले बाई गर्न मिल्यो, अथवा यही जोनमा एकचोटि ट्र्याप हुन आउँछ कि भनेर वेट गर्न मिल्यो। 505 देखि 493 यो जोनमा आउँछ भने अथवा अहिलेकै प्राइसमा पनि बाई गर्न मिल्छ सर। पहिलो टार्गेट चाहिँ 550 देखि 560 हुनेछ। यदि यो 493 को जोन छोड्यो भने चाहिँ यो रिसेन्ट लो 460 सम्म आउँछ है आरएनएलआई। माथि लिनुहोस् है भन्नुभएको छ, माथि लिनुहोस् है, मैले बुझिनँ। आज मैले मभन्दा बाहेक अरू कसैलाई पनि यहाँ बोल्ने मौका दिएको छैन, त्यसैले माथि लिएन सर, त्यसको लागि सरी। हप्तामा एक दिन दिनेछु म, भोलिदेखि खुल्दै गर्दा भोलिदेखि अर्को शनिबारसम्म कुनै एक दिन चाहिँ बोल्ने मौका दिनेछु है। कुन दिन लाइभ आउँछु भन्ने कुरा चाहिँ मलाई पनि स्योर छैन है, त्यो कुरा चाहिँ फेरि। सर गुड नाइट भन्नुभयो, गुड नाइट। 30,000 पुऱ्याइदिनुहोस्, त्यसपछि म गुड नाइट भन्नेछु। एचआरएलको बुक क्लोज भने भइसक्यो अस्ति सर भन्नुभयो। अब यो एचआरएलको फेरि एकचोटि हेर्न चाहेँ, यसमा पनि हेर्न चाहेँ, सरी, एचआरएलको book close, reminder last day to grab dividend proposal by Himalayan Reinsurance भन्नुभयो, यही न्युजमा क्लिक गरौँ आइहाल्छ।
जेठ 11 गते बुक क्लोज भनेको छ सर, भएको छैन, भोलि एक दिन लास्ट डेट छ। यहाँ हेर्नु त जेठ 11 भनेको छ, the book close date is Jestha 11, 2082 भन्नुभएको छ। Therefore the shareholder who have maintain their share until today and entitled to dividend pay out and can attend this AGM भनेर आएको छ। भोलिसम्म छ, बुक क्लोज भएको छैन। भोलिसम्म बाई गर्नेले चाहिँ तपाईँको राइट सेयर खान पाइन्छ, तर यो 4.75% राइट सेयर नखानु होला। अब खानै मन छ भने चाहिँ किन्नु होला। एनआइएमबी सेल टार्गेट भन्नुभएको छ। एनआइएमबीको सेल टार्गेट यही पहिलो चाहिँ तपाईँको सायद 230-40 हुनुपर्छ मेरो विचारमा। कमर्सियल ब्याङ्क सबै नै सेम सेम बनेको छ। ल हेर्नुहोस् 230 देखि 240 है पहिलो टार्गेट। हस् धन्यवाद भन्नुभएको छ, धन्यवाद। एकचोटि डबल ट्याप गरिदिनुहोस् न धन्यवाद भन्नुभन्दा पनि। नमस्ते गुरु भन्नुभएको छ, नमस्ते। नबिल भन्नुभएको छ, नबिल बाइसेल के भनेर लेख्नुभयो, क्लियर भएन। नबिल टार्गेट चाहिँ 520 देखि 530 पहिलो हुनेछ, तल आउँछ भने अलिअलि गरेर किन्नु होला। भइसक्यो अस्ति लिएको डेट हो, 933 प्राइस एडजस्टमेन्ट नै भयो भन्नुभएको छ। ल ठिक छ, भोलि मार्केट खुलेपछि थाहा हुन्छ त्यो चाहिँ है। 28,000 भयो, केही छ भने सोध्नु होला। अब आजलाई चाहिँ लाइभ बन्द गरौँ, 5 मिनट छ। 30,000 पुर्याइदिनु भयो भने चाहिँ म आभारी हुने थिएँ। र फेरि एकचोटि भन्न चाहेँ, तपाईँहरूले यो टिकटकको भिडियो लाइभ सुन्न चाहनुहुन्छ, मैले भनेको कुरो बुझ्नु भएन अथवा थप कन्फर्मेसन लिएर अथवा मैले भनेको कुरा रिपिट सुनेर तपाईँले सिक्न खोज्नुहुन्छ भने यो भिडियो चाहिँ युट्युब च्यानलमा अपलोड हुनेछ, जुन स्क्रिनमा देखाएको छु मैले। यो चाहिँ मेरो युट्युब च्यानल हो, यसमा चाहिँ मेरो सब्सक्राइबर नपुगेको हुनाले मोनिटाइज भएको छैन। कृपया यसलाई पनि सब्सक्राइब गरिदिनु होला, मोनिटाइज गर्न मलाई थप सहयोग गरिदिनु होला। तपाईँ केटिएममै हो गुरु भन्नुभएको छ, केटिएम आसपास हो सर, केटिएममै चाहिँ म होइन। Sir accept me, I have some question, मलाई म्यासेज गर्नु सर टिकटकमै, म एन्सर दिनेछु तपाईँलाई। गुड नाइट सर भन्नुभएको छ प्रेम कार्की सरले, गुड नाइट। 29,000 पुग्यो। अब एकचोटि सबैजनाले ट्याप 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 गर्नुभयो भने 30,000 पुग्नेछ। त्यसपछि म ट्याप ट्याप गर्नुहोस् भन्दिनँ तपाईँहरूलाई। आज चाहिँ बोल्ने मौका दिइनँ, त्यसको लागि सरी। एसपिडिएलको बाइजोन भनेर कमेन्ट गर्नुभएको छ। एसपिडिएलको भिडियो बिहान आएको छ सर, गएर हेर्नु होला। एसपिडिएल मेन र रिदीको त्यहाँ छ बाइङ जोन। 30,000 पुग्यो, धन्यवाद। अब तपाईँले डबल ट्याप रोक्नु भए पनि भयो, केही फरक परेन। र नेप्से विकली वाच लिस्टबाट विकली भिडियो चाहिँ तपाईँको प्रत्येक हप्ता आउनेछ। र अबदेखि नेप्सेको डेली भिडियो मैले हाल्ने बेलामा चाहिँ अब छोटो आउँछ है तपाईँहरूलाई, अब सब इन्डेक्सको बारेमा आउँदैन। भोलिदेखि नेप्से खुल्दै गर्दाखेरि चाहिँ नेप्सेको टेक्निकल एनालाइसिस गर्दाखेरि चाहिँ छोटो मिठो आउनेछ, हेर्न सजिलो हुने गरी। भोलिको कुरा र 15 गते राजावादीको आन्दोलन भन्नुभयो। यो आन्दोलन सान्दोलनले मार्केटलाई एक दुई दिन हिट गर्ला सर, त्यस्तो धेरै रियाक्ट गर्दैन कि। अब गभर्नरकै न्युजलाई लिएर तपाईँको फलो हेर्ने हो भनेदेखि त सर्किट लाग्नुपर्ने थियो नि भोलिपल्ट, लागेन सर। यो आन्दोलन पनि तपाईँको 15 गते भयो भने 15 गते बिहिबार बिदा छ, 16 गते पनि बिदा, 17 गते पनि बिदा, 18 गते मार्केट खुल्ने बेला छ, मान्छेले बिर्सिसक्छन्। त्यतिखेरसम्म मार्केट आफ्नै वेमा जुन तपाईँको टेक्निकलले जहाँ डिरेक्सन देखाउँछ त्यही अनुसार चल्छ सर। त्यो आन्दोलन 15 गते भए पनि केही फरक परेन। म चाहिँ रिट्रेस बाई प्लानमा छु भन्नुभएको छ, प्लानमा छ मेरो भन्नुभएको छ। ठिक छ सर, अब त्यो राइट टाइममा बाई र राइट टाइममा सेल गर्दै नै जाने हो। बजारमा आन्दोलन सान्दोलन अनेक कुरा फन्डा सन्डा आइरहन्छ बेला बेलामा। अब अस्ति गभर्नरको फन्डा थियो, अब क्वार्टर 4 रिपोर्ट आउँदैछ त्यसको फन्डा, त्यसपछि फेरि मौद्रिक नीतिको समीक्षा आउँदैछ त्यसको फन्डा, फेरि तपाईँको नेपालमा अब बजेट लाग्ने टाइम भयो, अब बजेट जेठ 15 गते लाग्दै गर्दाखेरि त्यसको पनि फन्डा। फन्डाले चाहिँ मार्केटमा कहिले पनि हराउँदैन, न्युजको केही न केही फन्डा आइ नै रहन्छ सर। माइक्रोमा कालिका हेर्नु त भन्नुभएको छ, कालिका केएमसिडिबी हो, केएमसिडिबी साइडमा छ, नयाँ लो चाहिँ लगाइसक्यो, नयाँ लो लगाइसक्यो हुनाले चाहिँ यो अब पावरफुल बन्यो। अबको दिनमा चाहिँ तपाईँको जुन रिसेन्टली बनाएको लो छ 950लाई चाहिँ यसले भत्काउनु भएन। तर यहाँ के देखिन्छ भन्दा कालिका तपाईँले हेर्नुभयो भने चाहिँ यसले यो जुन जोन बनाएको छ यही जोनलाई चाहिँ यसले ब्रेक गर्न सकेका छैन, लगभग 4-5 हप्ता बसेको छ, अथवा यहाँ माथिदेखि नै तान्नुभयो भने पुरै जोन चाहिँ बसेको छ। भन्न खोजे मैले के भन्दा 950 नभत्किएसम्म तल जाने देखिएन सर, किन्न मिल्यो। 950मा रिट्रेस गर्न आउँछ भने 1068 ब्रेक नगरेसम्म यसमा मोमेन्टम आउँदैन।
पहिलो टार्गेट चाहिँ तपाईँले 1120देखि 1140लाई लिन सक्नुहुन्छ कालिका है। र सेकेन्ड टार्गेट चाहिँ जान्छ भने 1240-50 चाहिँ सेकेन्ड टार्गेट हुनेछ। यो जोन ब्रेकआउट नभएसम्म चाहिँ स्ट्रङ मोमेन्टम आउँदैन, यसमा पनि हेर्नुहोला। ओके बाई सर भन्नुभएको छ, ओके बाई, गुड नाइट, सम्हालेर ट्रेड गर्नुहोला। एकचोटि टिकटकले कन्फर्मेसन माग्यो, हामी एकचोटि कन्फर्मेसन दिउँ टिकटकलाई। हाम्रो निराजन सरलाई चाहिँ 1000 पुर्याइदिनु भएकोमा चाहिँ सबैजनालाई धन्यवाद। एसएडिबिएल भन्नुभएको छ, एसएडिबिएल तपाईँको ठिकै छ, धेरै टाइमपछि बढेको ब्याङ्क हो यो, नत्र त्यसरी बढ्दैन हो। भर्खरै सरले केएमसीडिबी सोध्नुभयो, त्यसमा देखाए जस्तै यसमा हेर्नु त, यसमा ठ्याक्कै ब्रेकआउट दियो। यो कति हप्ताको जोन थियो, योभन्दा माथि बसेपछि मोमेन्टम आयो नि त। जस्तै यो हप्ता हेर्नुभयो भने लगभग 21 रुपियाँ बढाएको छ र यो अब माथि जाँदै गर्छ भने चाहिँ यसले पहिलो टार्गेट चाहिँ अथवा 455 लिन मिल्यो, अथवा अब मोमेन्टम आउनलाई 455 भन्दा माथि बस्नु पर्यो र 455 भन्दा माथि बस्छ भने एसएडिबिएल तपाईँको 470देखि 480 चाहिँ अबको टार्गेट हुनेछ है। सिएचएल हेरिदिनु होला भन्नुभएको छ, सिएचएलको राइट सेयर एप्रुभल भयो क्या अरे होइन? राइट सेयर एप्रुभल भइसक्यो जस्तो लाग्छ मलाई। Offer letter publish for Myagdi hydro power company, right share issue open from just जेठ 23। हजुर, यसको राइट सेयर एप्रुभल भइसकेको छ र जेठ 23देखि भर्न मिल्ने गरेर आएको हुनाले अब यो केही टाइम साइडवेज बस्छ, माथि जाने सम्भावना कम छ यसको है। म चाहिँ यही उठाउने सोचिरहेको, ठिक छ सर, हेर्नु होला तपाईँले वाच लिस्टमा राखेको कम्पनी। एनआइसिएल बाईको लागि एनआइसिएल साइडवेज छ, नयाँ लो लगाएको छैन, तलतिर नै आउने सम्भावना अधिक देखिन्छ मेरो साइडबाट र रिसेन्ट लो 750लाई प्रोटेक्ट गर्छ भने तपाईँको जान सक्छ। सेकेन्ड टार्गेट अबको टार्गेट हुनेछ 840देखि 850 है, र सेकेन्ड टार्गेट चाहिँ 900देखि 910 हुनेछ। तर 750 चाहिँ यसले भत्काउनु भएन, 750 यसले ब्रेक गरेर तल आयो भने चाहिँ लगभग 700को रेन्जसम्म आउन सक्छ। एमसिएचएल कतिमा किन्ने ठिक होला सर भन्नुभएको छ। एमसिएचएल मेचियाम तपाईँले यही रेन्जमा रिस्क लिन मिल्छ। 538लाई प्रोटेक्ट गर्छ भने, 538लाई प्रोटेक्ट गर्दैन तलतिर आउँछ भने चाहिँ तपाईँको रिसेन्ट लो लगभग 500को रेन्जमा आउन सक्छ। अहिलेको प्राइस पोइन्टमा पनि तपाईँले रिस्क लिन मिल्यो, अथवा हेर्नुहोस् भोलिको दिनमा यो रिटेस्ट गर्ने आउने क्रममा छ। 538देखि 550सम्म आयो भने बाई गर्न मिल्छ सर। माथि जान्छ भने चाहिँ टार्गेट 600 हुनेछ पहिलो है। मेरो इडिबी 450को बाई छ, अबको स्विङमा एक्जिट सोचिरहेको छु, ठिक छ, हेरेर निस्किनुहोस्, 700सम्म पुग्न सक्छ। 11:30 बज्यो, अब 1 मिनट वेट गर्छु, कसैलाई केही सोध्नु छ भने भन्नु होला, नभए मैले अब लाइभ बन्द गर्ने भएँ। टिकटकको भिडियो रिसुन्न चाहनुहुन्छ भने यहाँ स्क्रिनमा मैले देखाएको छु युट्युब च्यानल, मेरो युट्युब च्यानल छ, यसमा अपलोड हुन्छ है, तपाईँले गएर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मेरो सब्सक्राइबर नपुग्या हुनाले मोनिटाइज भएको छैन, कृपया युट्युब च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनुहोस्। टिकटककै लिङ्कमा छ युट्युब च्यानलको लिङ्क चाहिँ, तपाईँले गएर सब्सक्राइब गर्न सक्नुहुन्छ है। त्यति हेल्प एउटा गरिदिनु होला मलाई, मेरो युट्युब च्यानल चाहिँ मोनिटाइज भएको छैन। एसएचइएल भन्नुभयो, एसएचइएल फरवार्ड 2000 डब्लुसिसी भन्नुभएको छ। फरवार्ड अब बढुन्जेल हेर्ने सर, अब करेक्सन आउँदाखेरि चाहिँ बाई गर्ने है फरवार्ड। अब हिजो एकै दिन 78 रुपियाँ बढाएको छ, अब केही दिन बढेपछि करेक्सन आउँछ नै, त्यो करेक्सनमा चाहिँ एड गर्नुहोस्। एसएचइएल ठिक छ, तपाईँको रिसेन्ट लो 260लाई प्रोटेक्ट गर्छ भने यो यहीँबाट माथि जान सक्यो। 290देखि 300 यसको पहिलो टार्गेट, अलिक तल आयो भने 230-40को रेन्जमा आउन सक्छ एसएचइएल। लाइभमा जोडिनु भएको सबैजनालाई धन्यवाद र हाम्रो निराजन सरको 1000 कटाइदिनु भएकोमा सबैजनालाई धन्यवाद भन्दै आजको लाइभ चाहिँ मैले बन्द गर्ने भएँ। सम्हालिएर हेरेर ट्रेड गर्नुहोला, आत्तिएर बाई नगर्नुहोस्। माइक्रो क्याप हटे मजा आउँथ्यो रे, अब खोइ सर अब हट्ला कि, अब माइक्रो भोलिदेखि बढ्छ भने केही न्युज छ भनेर बुझ्नु होला। अस्ति एक दिन त बढ्यो नै। अब यो क्याप स्याप हटेर नि हुनेवाला चाहिँ केही छैन कि तपाईँको यो एक दुई दिन रियाक्ट गर्ने हो मार्केटमा। हेर्नुहोस्, तपाईँ हामी जस्तो सानोतिनो प्लेयरलाई केही पनि फरक पर्दैन, बिग प्लेयरलाई हो भने केही फरक पर्ला। तपाईँको यो हामीलाई त्यो क्याप हटे पनि रिस्क वेटेज तपाईँको 100मा आए पनि, जुन 15 करोडको क्याप छ त्यो हटाए पनि हामीलाई चाहिँ केही पनि हुनेवाला छैन। त्यो मार्केटले सेन्टिमेन्ट राम्रो दियो भने त्यो नहटे पनि जान सक्छ माथि। यति भन्दै आजलाई चाहिँ गुड नाइट। अब फुर्सदको दिनमा लाइभ आउनेछु। लाइभ आउने टाइम चाहिँ 9:30 बजेभन्दा पछि नै हुनेछ है मेरो।
र फलो गर्नु भएको छैन भने फलो गर्नु होला। सबैलाई गुड नाइट भन्न चाहेँ। आजलाई चाहिँ टाटा बाई बाई।